आर्मी कहाँ गइरहेछ, के गरिराखेको छ, आर्मीको गतिविधिहरू, पेट्रोल कसरी गएको छ, कुन कुन क्षेत्रमा जाने हो, त्यो कुरा हामीलाई थाहा हुन्थ्यो र हामी कहाँ छौँ भन्ने कुरा आर्मीलाई चाहिँ प्रष्ट थाहा हुन्थ्यो। त्यति बेला त आर्मीले आफ्नो चाहिँ साथीहरू घाइते हुनुहुन्थ्यो, 200-250 सङ्ख्यामा साथीहरू घाइते हुनुहुन्थ्यो। 60 भन्दा बढी साथीहरूको चाहिँ मृत्यु भएको हो। त्यति बेला मेरो यो दाहिने खुट्टाको चाहिँ साप्रामा चाहिँ गोली लागेको थियो। गोलीले चाहिँ ठुलो भाग क्षति गरेर क्रसै भएको थियो। आर्मीको फोर्टिफिकेसन, खास गरिकन आर्मीको बङ्करभित्र पसिसकेपछि आमान्य सामान्य बङ्करमै ड्युटी पोस्टभित्र नै पसिसकेपछि त्यहाँभित्र भएको आर्मीले चाहिँ त्यो अवस्थामा त झ्याम्म गोली लाग्ने बित्तिकै पहाड खसेको जस्तो ठुलो चाहिँ तपाईँको पहाड चाहिँ आएर शरीरमा परेको जस्तो अवस्था भएको थियो।
कस्तो थियो? हजुर।
अत्यधिक चाहिँ तपाईँको ब्लिडिङ भइराखेको अवस्थामा पनि केही समयपछि पछाडिबाट हाम्रो फायर एन्ड मुभमेन्ट गर्दै आउने टिमले होइन लडाइँ सुरु भयो। करिब हामीले लगातार चाहिँ 5:30-6 बजेदेखि फायर खुलेको हो, 2-3 बजेसम्म चाहिँ तपाईँको लडाइँ जारी रह्यो। हामी जीवन मरणको लडाइँमै थियौँ। नेपाली सेना त्यति बेलाका शाही सेनाहरूलाई चाहिँ नियन्त्रणमा लियौँ, राज्यलाई राम्रो सन्देश दियौँ। हामीले चाहिँ तपाईँको पत्रकार साथीहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ बिदा गऱ्यौँ, सकुशल उहाँलाई घर पठायौँ। उहाँहरू पनि खुसी हुनुभयो। माओवादी जनमुक्ति सेनाले नियन्त्रणमा लिएपछि सम्मानपूर्वक चाहिँ तपाईँको राख्छ, बिदा गरेर घर पठाउँछ। तर हामीले 81 mm चाहिँ तपाईँको जो लङ रेन्ज हो, जुन हतियार हो, लामो दूरीमा चाहिँ त्यसले मार हान्न सक्थ्यो। त्यसलाई चाहिँ तपाईँको ह्यान्डलिङ गर्ने चाहिँ नेपाल आर्मीको चाहिँ एकदम ट्यालेन्ट मान्छे पनि त्यहाँ थिए। जब चाहिँ उहाँहरू हाम्रो ब्यारेकको नजिक आउनुभयो, हामी आइपुग्यौँ भन्ने सन्देश उहाँहरूले हामीलाई पठाउनु भयो। हामी गयौँ, हामीले हार्दिकतापूर्वक उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भेट्यौँ, उहाँहरूलाई welcome गऱ्यौँ। उहाँहरूका चाहिँ सरकारले गर्नुपर्ने जे जे चाहिँ तपाईँको चाहिँ टास्कहरू दिएको थियो, ती टास्कहरूलाई चाहिँ हामीले गर्ने वातावरण बनाइदिउँ र चाहिँ उहाँ त्यो गेटभित्र प्रवेश गरिसकेपछि ओहो झस्याङ्ग हुनुभयो। हामी त मर्न आउँदैछौँ भनेका थियौँ, तर तपाईँहरूले हामीप्रति देखाएको सहानुभूति, सहयोग भाव।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ प्रेमबहादुर कटुवाल छेत्री। उहाँलाई तत्कालीन जनमुक्ति सेना नेपालमा बिरबल भनेर चिन्ने गरिन्थ्यो। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँका विशेष त जनमुक्ति सेनामा जनयुद्धको समयका अविस्मरणीय क्षण र शान्ति प्रक्रिया आइसकेपछि जुन सेना समायोजनको विषयमा उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र अहिलेको समसामयिक विषयमा पनि हामी अन्तिममा जोडिनेछौँ र उहाँको सामाजिक क्षेत्रमा गर्नुभएको जुन योगदान, उहाँको चाहिँ भूमिका, सक्रियता छ, त्यसका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि प्रेमबहादुर कटुवाल सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद छ सुमनजी लगायत सुनौलो टिभी परिवार र हामीलाई हेरेर बस्नुहुने आम दर्शकहरूमा नमस्कार गर्न चाहन्छु।
सन्चै आरामै?
म आराम छु।
अहिले कोहलपुरमा हाम्रो भेट भएको छ होइन? तपाईँको घर चाहिँ पहिले दैलेख।
हजुर हजुर। म दैलेख नौमुले गाउँपालिका वडा नम्बर 6 मा बस्ने गर्छु। अहिले पनि मेरो घर दैलेखमा छ।
बाल्यकाललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? तपाईँको बाल्यकाल कसरी बिताउनु भयो?
दैलेख नौमुले अत्यन्तै दुर्गम क्षेत्र, विकट क्षेत्र र सङ्घर्षपूर्ण ढङ्गले नै बाल्यकाल चाहिँ बितेको थियो।
हजुर
खास गरिकन पारिवारिक हिसाबले पनि हाम्रो सम्पन्न परिवार होइन, सामान्य परिवार, गाउँको चाहिँ तपाईँको सल्लेरीमा बस्ने।
हजुर।
फेरि मेरो पारिवारिक हिसाबले म त 5 वर्ष हुँदा नै आमा बित्नुभयो होइन, आमा बित्नुभयो।
ए
त्यसपछि चाहिँ घरको पनि काम मैले चाहिँ गर्नुपर्ने, पढाइको सिलसिलामा चाहिँ विद्यालयमा पनि हाम्रा भर्खर भर्खर विद्यालयहरू बन्दै थिए त्यति बेला। विद्यालयमा पनि चाहिँ जनश्रमदान गर्ने, पढ्ने पनि काम गर्ने र तपाईँको चाहिँ सामाजिक क्षेत्रका कामहरूमा पनि जोडिने गरेर सङ्घर्षपूर्ण ढङ्गले नै बाल्यकालको चाहिँ अब निर्वाह मैले गरिराखेको थिएँ।
हजुर। आमा तपाईँ सानै हुँदा गुमाउनु पर्यो, त्यो के थियो? अब त्यो बेला कर्णालीमा अहिले पनि त्यो समस्या छ, समयमा उपचार अथवा केही घाँस दाउरा गर्न जाँदा त्यो अप्ठ्यारो भिड, अब के थियो त्यो आमा बित्नु?
त्यति बेला आमा बिरामी पर्नुभएको थियो।
हजुर
बिरामी अवस्थामा चाहिँ अब त्यहाँको सामान्य जनरल उपचार गर्दा नै उहाँको चाहिँ मृत्यु भइहाल्यो। म धेरै कुराहरू थाहा पाउँदिनँ, सानो अवस्थामा थिएँ।
हजुर
अब बुवाले र छिमेकीहरू आफन्तहरूले चाहिँ यसरी यसरी मृत्यु भयो भनेको कुरा चाहिँ म सुन्न पाउँदछु।
हजुर।
खास गरिकन त्यति बेला अस्पतालहरू सबै ठाउँमा विकास भइसकेका थिएन, पर्याप्त स्वास्थ्यकर्मी, आवश्यकता अनुसारको औषधि चाहिँ त्यति बेला प्राप्त मात्रामा थिएन अहिले जस्तो।
पठन पाठन गाउँमै होइन, त्यो बेला स्कुलहरू बन्दै थिए, श्रमदान गर्दै पढ्ने पनि गर्नुभयो होइन?
हो, जनता प्रावि भर्खरै विद्यालय बन्दै थियो, त्यहाँको संस्थापक विद्यार्थी पनि हो।
हजुर
त्यसपछि निवाबी अबमा पनि चाहिँ गइयो। अनि चाहिँ तपाईँको मावि तहमा पढ्दा नौमूलीमा पनि चाहिँ अब विद्यालय अलिकति चाहिँ व्यवस्थित विद्यालय नौमूली मात्रै थियो हाम्रो पालामा होइन।
हजुर।
त्यस्तो स्थिति चाहिँ बन्यो।
पछि अब तपाईँ माओवादी आन्दोलनसँग जोडिनुभयो होइन, जनमुक्ति सेनाको त्यो बेला चाहिँ ब्रिगेड सहायक कमान्डर भएर तपाईँ निस्किनुभयो होइन, यो कसरी जोडिनुभयो, के थियो त्यो बेला, कसरी जोडिन पुग्नुभयो माओवादी आन्दोलनसँग तपाईँ?
हो हो हो। जनयुद्धको अलिकति राप र ताप चाहिँ जाजरकोट कालीकोट क्षेत्रमा अलि दैलेखभन्दा अगाडि चाहिँ एउटा प्रवाह आएको हो। दैलेखमा जाजरकोटतर्फबाट पार्टीका कामहरू गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा दैलेखको चाहिँ सिमाना क्षेत्र नौमुले भनेको जाजरकोटसँग पनि सीमा जोडिएको क्षेत्र भयो। अब फेरि विशेष गरिकन राजनीतिक जिम्मेवारी कार्यक्षेत्र ल्याएर आउनुभएका सत्यदेव शर्मा सञ्जीवसँग मेरो चाहिँ भेट भयो। खास गरिकन म चाहिँ विद्यालय तहमा अलिकति उत्कृष्ट विद्यार्थी भएको कारणले उहाँहरूले चाहिँ अखिल क्रान्तिकारी सङ्गठनमा चाहिँ भूमिका दिने हिसाबले चाहिँ अलिकति क्लासका अलिकति ट्यालेन्ट विद्यार्थीहरू, प्रथम विद्यार्थीहरूलाई चाहिँ खोज्ने, सङ्गठित गर्ने उहाँहरूको लक्ष्य थियो। त्यो अनुसार चाहिँ अब भेटघाट भयो। हामी चाहिँ त्यहाँबाट अलिकति विचार प्रधान अब क्रान्तिकारी चाहिँ तपाईँको चाहिँ लेख रचनाहरू अध्ययन गर्ने, पढ्ने, अलिकति चाहिँ तपाईँको राजनीतिक चाहिँ छलफल गर्ने, बहस गर्ने, अलिकति विद्यार्थीहरूको क्षेत्रमा त्यति बेलाको माओवादी आन्दोलन क्रान्तिकारी परिवर्तन सन्दर्भमा चाहिँ उहाँहरूले उठान गरेका कुराहरूलाई रुचिपूर्वक चाहिँ यसो संवाद गर्ने हिसाबले चाहिँ म जोडिन पुगेको।
कति सालमा तपाईँ जोडिनु भयो?
म 56 सालमा खास गरिकन अखिल क्रान्तिकारी अब विद्यार्थी सङ्गठनबाट जोडिएर चाहिँ काम गर्न सुरु गरेको हो।
तपाईँ सुरुमा चाहिँ विद्यार्थी सङ्गठनमा रहेर काम गर्नुभयो,
त्यो विद्यालय नछोड्दासम्म, विद्यालय पढाइको अवधिसम्म चाहिँ तपाईँको आफ्नो भूमिका विद्यार्थी क्षेत्रबाट पुरा गरियो। 56को तपाईँको चाहिँ त्यो अब वर्षभरिमा करिब करिब 56 सालको बिचमा सुरुदेखि अन्तसम्म चाहिँ विद्यालय तहमा चाहिँ काम गर्ने बेला म चाहिँ विद्यार्थी पोलिटिक्समा जोडिएर काम गरेँ।
कतिको गाह्रो थियो विद्यार्थी कालमा तपाईँले राजनीति गर्दाखेरि त्यो समय चाहिँ?
एकदमै चाहिँ चुनौतीपूर्ण अवस्था थियो। पार्टीले विशेष गरिकन वैधानिक प्रकृतिका कामहरू जस्तै दिनमा गर्नुपर्ने कामहरू, शिक्षक तथा विद्यार्थीहरूसँग गर्ने कामहरू, कर्मचारीहरू चाहिँ तपाईँकोहरूसँग गर्ने कामहरूको सन्दर्भमा र त्यसो गरिकन अझै चाहिँ सदरमुकाम केन्द्रित, खास गरिकन गाउँका पालिका केन्द्रित, सदरमुकाम केन्द्रित गर्नुपर्ने कामहरूको लागि पनि सपोर्ट विद्यार्थी सङ्गठनकै क्षेत्रबाट लिने गर्दथ्यो। आन्तरिक रूपमा चाहिँ विद्यार्थी सङ्गठन अब अलिकति चाहिँ व्यवस्थित गरेर बाह्य हिसाबले चाहिँ तपाईँको विद्यार्थीकै भेषमा विभिन्न खालका कामहरू गर्नुपर्ने, पार्टीका क्रान्तिका चाहिँ तपाईँको कामहरू, अभियानका कामहरू गर्नुपर्ने भएको हुँदा यो सङ्गठनको भूमिका अत्यन्तै चाहिँ तपाईँको महत्त्वपूर्ण थियो। किनभने क्यामोफ्लाज हिसाबले काम गर्नुको निम्ति नै चाहिँ विद्यार्थीलाई चाहिँ तपाईँको सङ्गठित गरेर काम दिने काम पार्टीले गर्थ्यो। म चाहिँ गाउँपालिका सदरमुकामहरू, वडा सदरमुकामहरू र जिल्ला सदरमुकामसँग पनि जाने आउने पार्टीका चाहिँ तपाईँको चाहिँ विभिन्न कामकाजहरू गर्ने काम विद्यार्थी सङ्गठन मार्फत गर्थेँ।
त्यसपछि तपाईँ सैन्य मोर्चामा जोडिनु भयो कि हकमा चाहिँ?
म त्यसपछि अब खास गरिकन हामी विद्यार्थी जीवनबाट राजनीतिमा सुरुवात गरिसकेपछि विद्यार्थी भनेको एउटा काँचो माटो पनि हो, त्यसलाई जहाँ जस्तो बनायो त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ फेड हुन सक्दछन् भन्ने चाहिँ बुझाइ पार्टीको पनि थियो, त्यो वास्तविक कुरा पनि हो।
हजुर
र त्यसै सन्दर्भमा हामी युवा थियौँ, उमेरको हिसाबले अलिकति फिजिकल फिटनेसको हिसाबले शारीरिक हिसाबले तन्दुरुस्त भएपछि यो जेनेरेसनको चाहिँ तपाईँको मानिसहरूलाई चाहिँ अब सैनिक काम काजमा चाहिँ खटाउँदा उपयुक्त हुन्छ भन्ने पार्टीले एउटा खालको चाहिँ तपाईँ क्याटेगोराइज गरेरै पठाएको हो। हामी पनि अब खास गरिकन विभिन्न खालको विद्यार्थी राजनीतिबाट जोडिएपछि अलिकति चाहिँ मार्क्सवादी शिक्षा, क्रान्तिकारी परिवर्तन सम्बन्धमा अहिलेका चाहिँ राजनीतिक कार्यभारको विषयमा पनि त्यति बेलाका तत्कालीन राजनीतिक कार्यभारको विषयमा अध्ययन गरेर अलिकति चाहिँ तपाईँको परिपक्व चाहिँ तपाईँको विचार बनाएर नै लागि हो, हुलमुलमा चाहिँ परिएन त्यति बेला।
हजुर। त्यसपछि अब सैन्य क्षेत्रमा गइसकेपछि तपाईँहरूको त्यो बेला तालिमदेखि लिएर अब त्यो बेला कहाँ गर्नुभयो, कसरी गर्नुभयो, कस्तो थियो त्यो बेला तपाईँहरूले तालिम, अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ ती दिनहरूलाई चाहिँ?
अब फेरि हामीले त्यति बेला अब तालिममा हामीसँग पर्याप्त साधन स्रोत नभए पनि उच्च मनोविज्ञान र दूरदृष्टि थियो। हामीसँग सामान्य 303 राइफलहरू त्यति बेला चाहिँ पुगेका थिए, तर हामीले AK-47, Galil Victor R6 लगायतका आधुनिक हतियारको चाहिँ परिकल्पना गरेर तालिम गर्थ्यौँ। त्यो खालको चाहिँ हतियारहरू हामीले तुरुन्तै पाउन बित्तिकै पनि ह्यान्डलिङ गर्न सक्ने मनोविज्ञान र त्यो खालका चाहिँ तपाईँको अलिकति चाहिँ बेसिक ट्रेनिङहरू चाहिँ हामी गर्थ्यौँ। अब अर्को कुरा फिजिकल्ली हिसाबले, शारीरिक हिसाबले चाहिँ अब नेपाल आर्मी, नेपाल प्रहरी, नेपालमा भइराखेको चाहिँ अन्य चाहिँ तपाईँको यो विद्रोह दमन गर्नको लागि बनाएका विभिन्न चाहिँ अर्धदस्ता सैनिकहरूलाई परास्त गर्नको निम्ति सबैभन्दा ठुलो चाहिँ मनोविज्ञान, त्यसपछि चाहिँ भौतिक चाहिँ तपाईँको प्र्याक्टिस अभ्यास नै पहिलो हुनसक्छ भनेर हामीले एकदमै चाहिँ तपाईँको हार्ड, कडाभन्दा कडा चाहिँ तपाईँको फिजिकल ट्रेनिङहरू गर्न सक्थ्यौँ। जस्तो चाहिँ त्यसमा चाहिँ हामीले नेपाल आर्मीले पनि हामीलाई भेटाउन सकेन। प्रहरी त त्यति बेला नै चाहिँ अब हामी लडाइँको त्यो दौरानमा चाहिँ सङ्घर्षको त्यो दौरानमा प्रहरीले करिब करिब चाहिँ तपाईँको 56, 57, 58 यो 3 वर्षको पिरियडमा चाहिँ प्रहरी पुरै चाहिँ तपाईँको ब्याक हुने स्थिति बनिसकेको थियो होइन। त्यसभन्दा भौतिक हिसाबले अत्यधिकै चाहिँ तपाईँको कठिन हुने ट्रेनिङहरू हामी गर्थ्यौँ, जहाँ कि चाहिँ तपाईँको चाहिँ त्यो सोच्ने हो भने अहिले कुनै पनि चाहिँ तपाईँको आर्मीमा पनि त्यतिकै हार्ड ट्रेनिङ चाहिँ गरेको देखिन्न। आर्मीले चाहिँ धेरै सुविधायुक्त ढङ्गले ट्रेनिङ गराइराखेको छ। अन्य प्रहरी सशस्त्र फोर्स पनि चाहिँ तपाईँको अलिकति चाहिँ आधुनिक हिसाबले अलि व्यवस्थित हिसाबले ट्रेनिङ गरिराखेको छ भने जनमुक्ति सेना त्यति बेला चाहिँ छापामार ट्रेनिङ भन्ने हुन्थ्यो। हामीले एकदमै चाहिँ शरीरलाई चाहिँ माया मारेर नै तालिम गर्ने गर्थ्यौँ, जसको कारणले हामी रनिङको सवालमा, हामी चाहिँ तपाईँको अफेन्स र डिफेन्स हुने सवालमा कुनै चाहिँ एउटा ब्रिज हेड वा हाई पोइन्ट कब्जा गर्ने सन्दर्भमा चाहिँ हामीलाई कुनै पनि फोर्सले चाहिँ तपाईँको उछिन्न सक्दैन थियो र हामी लडाइँमा विजय हुने कारण पनि त्यो थियो।
लडाइँहरूमा तपाईँ सहभागी हुनुहुन्छ, विभिन्न ठाउँमा घाइते पनि हुनुभएको छ। तपाईँले अहिले सम्झिँदाखेरि जुन पहिलो लडाइँको एउटा उत्सुकता हुन्छ, डर पनि हुन्छ होला मनमा, त्यो पहिलो लडाइँ कहाँ लड्नुभयो, कस्तो थियो, अहिले सम्झिँदा त्यसलाई कसरी सम्झिनुहुन्छ?
अब चाहिँ हाम्रो त लडाइँको सिलसिलामा जाँदाखेरि दैनिक कार्य जस्तो भइसकेको थियो। हामी एउटा रेगुलर फोर्समा नेपाल आर्मीको वा प्रहरीको पनि सङ्ख्या धेरै थियो, उनीहरूको चाहिँ सबै क्षेत्रमा एउटै फोर्सले मुकाबिला गर्नुपर्ने अवस्था थिएन। हामी पश्चिम नेपालमा रोल्पा, रुकुम, दाङ, सल्यान, जाजरकोट, कालीकोट, जुम्ला लगायत दैलेख यो क्षेत्रमा चाहिँ भएको जनमुक्ति सेनाको चाहिँ युनिट करिब करिब चाहिँ कमान एउटै नै हुन्थ्यो होइन। पश्चिम कमान अन्तर्गतको चाहिँ अब टुकुडी हामी त्यहाँ रहन्थ्यौँ। त्यस्तो अवस्थामा चाहिँ हामी जुनसुकै जिल्लामा जाँदा हामी चाहिँ तपाईँको यात्राको क्रममा होइन, विभिन्न चाहिँ तपाईँको क्याम्प सर्वेको क्रममा होस् वा चाहिँ कुनै अभियानको क्रममा पनि हामीसँग चाहिँ तपाईँको भिडन्त आमान्य सामान्य मुकाबिला भिडन्त हुने, त्यसपछि चाहिँ तपाईँको हामीले क्याम्प को लडाइँ गर्दाखेरि चाहिँ तपाईँको कुनै क्याम्पमा अट्याक गर्दाखेरि त्यसको लागि पनि जाँदा हामीलाई जहाँसम्म धेरै ठाउँमा चाहिँ एउटै फोर्सले चाहिँ तपाईँको लड्नुपर्ने अवस्था थियो। र त्यहाँ चाहिँ अब सुरुमा अब पहिला पनि अब जनयुद्ध सुरु भएदेखि विभिन्न एक्सनमा चाहिँ जाँदा राज्यले चाहिँ अब फलानु ठाउँमा यति छापामार मार्यो, फलानु ठाउँमा यस्तो भयो, यति माओवादी मार्यो, यो गर्यो उ गर्यो भन्ने सूचना सन्देशहरू हामीले प्राप्त गरिराखेका हुन्थ्यौँ। फेरि गाउँ बस्तीमा जाँदै जाँदाखेरि चाहिँ तपाईँको विद्यार्थी सङ्गठनमा काम गर्ने मानिसहरू, त्यसपछि चाहिँ यता आउँदाखेरि चाहिँ तपाईँको विभिन्न खालका चाहिँ नेता कार्यकर्ताहरूको हत्या राज्यले गरेकै थियो। त्यस्तो अवस्थामा चाहिँ हामी यो अभियानमा जुटेका छौँ। जति बेला पनि नेपालको चाहिँ अब सरकारको निर्देशनमा चाहिँ सुरक्षाकर्मीले भेटाएपछि हाम्रो हत्या गर्छ, त्यसको निम्ति हामी अहोरात्र तयार नै हुनुपर्छ, बलिदान गर्न तयार हुनुपर्छ। जति बेला पनि हाम्रो अगाडि मृत्यु छ, हामीले गुमायौँ भने भौतिक शरीर मात्रै गुमाउँछौँ, हामीले प्राप्त गऱ्यौँ भने यो व्यवस्था नै चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भन्ने नै चाहिँ तपाईँको दृढ विश्वासका साथ लागेको हुँदाखेरि अन्तिम होस् वा पहिलो होस्, जुनसुकै लडाइँमा पनि हामीलाई चाहिँ अनौठो, हामीलाई बचाइदिनुहोस्, हामीलाई नमार्नुहोस् वा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको सम्पत्ति छ, परिवार छ, हाम्रो ज्यान प्यारो छ भन्ने भएन। हामी चाहिँ यो राष्ट्रको निम्ति बलिदान गर्न आएका हौँ, हामीले यो लडाइँ जित्नुपर्छ, हामीले राज्यलाई चाहिँ तपाईँको परिवर्तन गर्नुपर्छ। त्यसको निम्ति चाहिँ छेकबारको रूपमा आउने प्रहरी होस्, सेना होस्, सशस्त्र प्रहरी होस्, जुनसुकै शक्तिलाई पनि हामीले चाहिँ जित्ने भन्दा पनि नियन्त्रणमा लिनुपर्छ भन्ने उद्देश्य थियो। र प्रायः जस्तो मेरो लडाइँको जीवनमा चाहिँ धेरै ठाउँमा जहाँ कब्जा गरियो त्यो ठाउँमा चाहिँ सेना प्रहरीहरूलाई चाहिँ सकुशल चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर हामीले घर पुर्याइदिने गरेका छौँ। त्यस्ता थुप्रै घटनाहरू छन्। मेरो जीवनमा मलाई अब अलिक ठुलो चोट लागेको ठाउँ भनेको अर्घाखाँची हो।
हजुर,
त्यो ठाउँमा म घाइते भइसकेपछि बोक्ने मान्छे धेरै जनमुक्ति सेनाका साथीहरू घाइते हुनुहुन्थ्यो, 200-250को सङ्ख्यामा साथीहरू घाइते हुनुहुन्थ्यो। 60भन्दा बढी साथीहरूको चाहिँ मृत्यु भएको हो। त्यस्तो ठाउँमा अब म घाइते भइसकेपछि के गर्ने त, होइन? कमसेकम चाहिँ तपाईँको बोकेर सुरक्षित ठाउँसम्म लिने हामीसँग शक्ति पनि थिएन। त्यही चाहिँ तपाईँको नेपाल आर्मी, जहाँ चाहिँ तपाईँको लडाइँमा हामीले नियन्त्रणमा लिएको नेपाल आर्मीलाई नै बोकाएर चाहिँ मलाई बोक्न लाएर चाहिँ तपाईँको चाहिँ सुरक्षित ठाउँमा पुर्याइएको छ। त्यसरीसम्म चाहिँ हामीले काम गर्ने गरेका थियौँ।
त्यो अर्घाखाँचीको प्रसङ्ग उठाउनु भयो होइन, तिजको दिनको भनौँ दर्खाँदा दिन 59 भदौ 23 गते को लडाइँ थियो। त्यो लडाइँलाई त्यो यात्रादेखि त्यहाँ पुग्दासम्म त्यो एउटा घाइते हुँदाको जुन क्षण छ त्यसलाई चाहिँ स्मरण गर्दा अहिले कसरी गर्नुहुन्छ?
हो, हामी त खास गरिकन भेरी कर्णालीमा हाम्रो क्षेत्र धेरै जसो चाहिँ जनमुक्ति सेना वा छापामारहरूको दस्ता युनिट चाहिँ भेरी कर्णालीका जाजरकोट, कालीकोट, दाङ, सल्यान, रोल्पा, रुकुम, दैलेखसम्मको चाहिँ भूगोलमा जनमुक्ति सेनाहरू रहने गर्थे।
हजुर हजुर।
त्यसको तयारीको सिलसिलामा चाहिँ कमान टिम चाहिँ आवश्यकताले चाहिँ अलि अगाडि चाहिँ जाने, आवश्यक रक्की गर्ने, सर्वे गर्ने, त्यसको चाहिँ तपाईँको डिटेल ब्रिफिङको तयारी गर्ने काम अब उसले गरिसकेको हुन्थ्यो। त्यस्तो स्थितिमा हामीले यही भेरी कर्णालीबाटै यात्रा सुरु गरेर अब गएको हो। र हामी दिनमा पनि आधार क्षेत्रमा हामी जनताको बिचमा विशाल चाहिँ जनताको उपस्थिति, विदाई कार्यक्रम, बाजा गाजासहित चाहिँ तपाईँको सम्मानपूर्वक चाहिँ जनताले हामीलाई आधार क्षेत्रबाट बिदा गरेर त्यो लडाइँको क्षेत्रमा पठाउने गर्थे र हामीलाई चाहिँ एउटा उच्च मनोबल दिने काम त्यहाँबाट हुन्थ्यो। हामी खास गरिकन अर्घाखाँची जिल्लाको क्षेत्र भूगोलभित्र गइसकेपछि मात्रै राति हिँड्यौँ।
ए
अरू ठाउँमा प्रायः चाहिँ हाम्रो फोर्स चाहिँ दिउँसो हिँड्ने, दिउँसो हिँडे पनि चाहिँ हाम्रो फोर्स चाहिँ तपाईँको लुकेर हिँड्ने अवस्था बन्दैन थियो, किनभने हामीसँग 1000भन्दा बढीको सङ्ख्या हुन्थ्यो। राति हिँड्दा पनि चाहिँ तपाईँको राति त चाहिँ जनताहरू निदाइराखेको बेला सुनसान वातावरणमा हिँडियो होला, तर हामी हिँडेको चाहिँ स्थान बाटो 1 फिट तल दबेको हुन्थ्यो। जो सामान्य अवस्थामा जो जनता हिँड्ने बाटो छ त्यो बाटोमा हामी हिँड्यौँ भने करिब करिब चाहिँ आधा फिट 1 फिटसम्म चाहिँ त्यसको चाहिँ तपाईँको
यो धेरै सङ्ख्यामा हिँड्दाखेरि चाप परेर हो।
प्रेसर परेर दबेको अवस्था हुन्थ्यो। त्यसो हुँदा त कि आर्मी हिँड्यो कि चाहिँ त्यो जनमुक्ति सेनाहरू हिँड्यो भन्ने नै आकलन गर्थे। त्यो तपाईँको एक्सपोज नै भइहाल्थ्यो, त्यो चाहिँ सुरक्षितै हुँदैन थियो। हामी त्यो आमानै सामानै हुन्थ्यो, आर्मी कहाँ गइरहेछ, के गरिराखेको छ, आर्मीको गतिविधिहरू, पेट्रोल कसरी गएको छ, कुन कुन क्षेत्रमा जाने हो, त्यो कुरा हामीलाई थाहा हुन्थ्यो।
र हामी कहाँ छौँ भन्ने कुरा आर्मीलाई चाहिँ प्रष्ट थाहा हुन्थ्यो। त्यति बेला त आर्मीले आफ्नो चाहिँ अब निश्चित चाहिँ तपाईँको एक्सिसमा बचाउनको निम्ति थाहा नपाएको जस्तो वा चाहिँ तपाईँको सिग्नल माथिल्लो तहमा नदिए जस्तो गरेर पनि राख्थ्यो होला, तर उनीहरूलाई चुनौती थियो। तर चाहिँ तपाईँको हामी त्यति बेलाको अवस्थामा चाहिँ खुलम खुला हिँड्ने वातावरण बनिसकेको थियो।
तपाईँहरू पश्चिमबाट यहाँबाट चाहिँ पूर्व भनौँ होइन, कति दिनसम्मको यात्रा गर्नुभयो त्यो बेला?
हो। अब दिनको त कुरै छैन, महिनाको कुरा गर्नुहोस् तपाईँ होइन। 2-3 महिना पिरियडमा चाहिँ तपाईँको ती यात्राहरू चाहिँ भए होइन। हामी त अब लम्बे अभियान जस्तो चाहिँ अब जीवनभर क्रान्तिको चाहिँ यो अध्याय पुरा नहुने बेलासम्म यात्रा जारी छ, 1000 माइलको लामो यात्रा भन्ने हामीले गर्थ्यौँ।
हजुर।
त्यो पिरियडमा पनि हामी करिब 1-1.5 महिनाको पिरियडको यात्रा चाहिँ हाम्रो भयो होइन।
हजुर।
त्यति बेला तयारीको कुरा, खाद्यान्न व्यवस्थापनको कुरा, हामीसँग चाहिने एमुनेसनको चाहिँ बन्दोबस्तीका यी सबै विषयहरू जोडेर जाँदाखेरि त न्यूनतम चाहिँ तपाईँको एउटा ब्यारेक, एउटा चाहिँ तपाईँको क्याम्पको लडाइँ गर्नको निम्ति पनि चाहिँ त्यो समय लाग्थ्यो हामीलाई।
तपाईँ घाइते हुनुभयो, अलिक ठुलो गम्भीर घाइते पनि हुनुभयो तपाईँ होइन?
अब त्यो दिन अब हामीले खास गरिकन नेपाली सेना पनि नेपाल आमाका छोराहरू थिए। अब राज्यमा एउटा खालको जागिर, व्यक्तिगत जीवन भर्ती गर्नको निम्ति उहाँहरूले जागिर खानुभएको थियो। हामीले क्याम्पमा जब हामीले चाहिँ तपाईँको क्याम्पमा पुग्यौँ, हामीले माइकिङ गऱ्यौँ।
हजुर।
फायरभन्दा पहिला चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ जनमुक्ति सेना यहाँ आइसकेको छ, हामी तपाईँहरूलाई मार्न आएका होइनौँ, हाम्रो लडाइँ भनेको यो व्यवस्थालाई परिवर्तन गर्न राज्य विरुद्धको अहिले चाहिँ लडाइँ हो। यही सिलसिलामा चाहिँ तपाईँहरूले हतियार हामीलाई दिनुहोस्, किनभने तपाईँहरू नै यो राज्यको चाहिँ सुरक्षा अङ्गको रूपमा काम गर्नुभएको छ, जसको कारणले राज्यका चाहिँ हरेक अब महत्त्वपूर्ण चाहिँ विषय, भूगोलहरू, अफिसहरू, हामीले क्षेत्रहरू चाहिँ मा हाम्रो उपस्थिति जनाउन सकिएको छैन। त्यसको निम्ति चाहिँ तपाईँहरूलाई हतियार बुझाउनुहोस्, तपाईँहरूको ज्यान हामी सुरक्षित गर्छौँ, तपाईँहरू आफ्नो सुरक्षित क्षेत्रमा चाहिँ हामी तपाईँहरूलाई पठाउँछौँ। जागिरको कुरा सहायक हो, यहाँ चाहिँ अब आम यो जनताका परिवर्तनसँग जोडिएका विषयहरू मुख्य भएका छन्। देशमा चाहिँ तपाईँको व्यथिति र विसङ्गति बढिराखेको छ, देशमा चाहिँ तपाईँको एउटा प्रकारको विभेद बढिराखेको छ, हामी त्यसलाई अन्त गर्न चाहन्छौँ भनेर हामी सुरक्षित हिसाबले चाहिँ माइकिङ गर्थ्यौँ, आर्मीसँग संवादै हुन्थ्यो। र त्यसपछि चाहिँ तपाईँको अन्तिममा नमानेपछि लडाइँ हुन्थ्यो। लडाइँ भइसकेपछि अब आधुनिक हतियार आर्मीसँग थिए, आधुनिक हतियारले चाहिँ फायरिङ गर्दाखेरि धेरै क्षति हुन्थ्यो। अब त्यहाँ त्यही पनि हामी चाहिँ जति जनमुक्ति सेनाले बलिदान गर्नुहुन्थ्यो, जति घाइते हुनुहुन्थ्यो, बाँकी रहेका जनमुक्ति सेनाले पनि जसरी पनि आफ्नो उद्देश्यमा गएर चाहिँ ब्यारेक नियन्त्रणमा लिन पर्थ्यो, हामी लिन्थ्यौँ। र चाहिँ तपाईँको त्यहाँ पनि अब जति अब घाइते भएका साथीहरू हामीले चाहिँ सुरक्षित ठाउँमा ओसार्ने काम गऱ्यौँ। त्यसपछि चाहिँ तपाईँको अब लडाइँको बेला जति आर्मीहरू मारिए होइन, अटोमेटिक चाहिँ हतियारले चाहिँ गोली चलाउँदा जति क्षति भयो त्योभन्दा बाहेक जति बचेका थिए फेरि बचेका आर्मीहरूलाई सुरक्षित ठाउँमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित हिसाबले चाहिँ काउन्सिलिङ गरेर घर पठाउने काम गऱ्यौँ। त्यहाँ त्यस्तो भएको हो अर्घाखाँचीमा। त्यो दिन त एउटा ऐतिहासिक दिन हो, किनभने चाहिँ तपाईँको मलाई अलिकति ठुलो धेरै लडाइँमा सानातिना गोली लाग्ने, चाहिँ तपाईँको छर्राहरू लाग्ने, माइन वा चाहिँ बमको धमाकाले चाहिँ टाढासम्म फालिदिने होइन। त्यसपछि चाहिँ तपाईँको एकदमै त्यो विस्फोटक पदार्थले चाहिँ आँखामा असर गर्ने, तपाईँको चाहिँ ठुला ठुला साउन्डले चाहिँ तपाईँको टाउकोमा असर गर्ने त गर्थ्यो। त्यो दिनमा प्रत्यक्ष चाहिँ तपाईँको अलिक शक्तिशाली हतियारबाटै चाहिँ तपाईँको गोली लाग्दाखेरि चाहिँ एकदमै पीडाको महसुस त भयो। फेरि पनि के हो त भन्दाखेरि हामीले हाम्रो उद्देश्यमा गएर जहाँ त्यहाँको लडाइँको प्लान थियो हामी सफल भएका थियौँ। फेरि अर्को चाहिँ खुसीको कुरा के थियो भने हाम्रो विरुद्धमा लड्ने शाही सेना हामीले छोपेर उहाँहरूलाई सकुशल छोपेर चाहिँ अर्घाखाँचीबाट दाङको हंसपुरमा ल्याएर चाहिँ तपाईँको छोडेका हौँ। मैले चाहिँ 12-13 जना आर्मीका केटाहरूलाई मलाई आफैलाई बोक्न लगाएर स्ट्रेचरमा हालेर उहाँहरूले मलाई दाङको हंसपुर पुर्याउनु भयो। र हंसपुरमा चाहिँ तपाईँको पुर्याइसकेपछि अलिकति चाहिँ अब हामीलाई थप शक्ति हाम्रो लागि चाहिने चाहिँ अब सप्लाई ग्रुपलाई चाहिँ तपाईँको हामीले त्यहाँबाट चाहिँ प्राप्त गरेपछि ल त्यहाँबाट हामीले आर्मीहरूको अरू टिम पनि भयो, आर्मीसँग भिडन्त फेरि अर्को नयाँ लडाइँ सुरुवात भयो र त्यहाँबाट हामीले आर्मीहरू जति चाहिँ युद्धबन्दीहरूको रूपमा ल्याएको थियौँ सकुशल विदा गरेर पठायौँ। त्यस्तो अवस्था चाहिँ त्यहाँ आएको थियो।
तपाईँलाई त्यस्तो गोली लाग्यो
त्यति बेला मेरो यो दाहिने खुट्टाको चाहिँ साप्रामा चाहिँ गोली लागेको थियो। गोलीले चाहिँ ठुलो भाग क्षति गरेर क्रसै भएको थियो गोली।
त्यो कसरी?
आर्मीको फोर्टिफिकेसन, खास गरिकन आर्मीको बङ्करभित्र पसिसकेपछि आमानै सामान्य बङ्करमै ड्युटी पोस्टभित्र नै पसिसकेपछि त्यहाँभित्र भएको आर्मीले चाहिँ ड्युटी पोस्ट छोड्दाखेरि हानेर चाहिँ तपाईँको ऊ भित्र घरभित्र प्रवेश गर्यो। अब त्यहाँ म घाइते भएँ, त्यस्तो अवस्था भएको थियो।
त्यसपछि तपाईँ चाहिँ पछाडि आउन खुट्टा लासे हिँड्न सक्नुहुन्थेन होला होइन? कस्तो कस्तो थियो?
त्यो अवस्थामा त झ्याम्म गोली लाग्ने बित्तिकै पहाड खसेको जस्तो ठुलो चाहिँ तपाईँको पहाड चाहिँ आएर शरीरमा परेको जस्तो अवस्था भएको थियो।
हजुर,
अत्यधिक चाहिँ तपाईँको ब्लिडिङ भइराखेको अवस्थामा पनि केही समयपछि पछाडिबाट हाम्रो फायर एन्ड मुभमेन्ट गर्दै आउने टिमले अब जो त्यो बङ्कर फोर्टिफिकेसन पूर्ण रूपमा चाहिँ नियन्त्रण लिइसकिएको थिएन, भित्रमा चाहिँ आफ्नो बङ्कर छोडेर आफ्नो ड्युटी पोस्ट फोर्टिफिकेसन चाहिँ तपाईँको बङ्कर छोडेर चाहिँ घरभित्र आर्मी केन्द्रित भएको थियो। हामी बङ्करमा पुगिसकेका थियौँ। त्यो अवस्थामा चाहिँ पछाडिको ग्रुप मुख्य अब हामी इन्फेन्ट्री ग्रुपमा काम गर्दा पछाडिको ग्रुपले चाहिँ तपाईँको मलाई चाहिँ बाहिर निकाल्न सफल भयो। धेरै साथीहरू फेरि त्यहीँ चाहिँ तपाईँको शहीद पनि हुनुभयो होइन। कमरेड अरुण त्यति बेला पश्चिमको चाहिँ तपाईँको एउटा साहसिक लडाकु योद्धाको रूपमा चाहिँ पहिचान बनाउनु भएको थियो हाम्रो फर्मेसनमा। उहाँको पनि त्यही ठाउँमा चाहिँ शहादत भयो। हामी थुप्रै साथीहरू घाइते भयौँ। हाम्रो फायर एन्ड मुभमेन्ट गर्दै अगाडि जाने टिमले नै मलाई चाहिँ बाहिर निकालेको हो र मेडिकलतर्फ पठाएको थियो।
तपाईँ त्यो घाइते भइसकेपछि र त्यो ठुलो लागेको थियो, तपाईँको उपचार नेपालमै गर्नुभयो कि कति समय रेस्ट गर्नुभयो घाइते भइसकेपछि?
करिब 6-7 वटा जिल्ला क्रस गराउँदा मलाई चाहिँ करिब जाजरकोटसम्म ल्याउँदा रोल्पा रुकुमकै जनताहरूले चाहिँ स्ट्रेचरमा बोकेर अत्यन्तै पीडादायी अवस्था थियो मेरो त्यति बेला होइन। ल्याउनु भयो। सामान्य स्वास्थ्य कर्मीहरूले गरेको उपचार नै त्यति बेलाको चाहिँ एउटा आधारै भयो होइन। जिल्ला त्यति बेला चाहिँ अब म बाहिर गएन। तत्काल चाहिँ तपाईँको युद्धको एकदम राता बजिराखेको अवस्था थियो। फेरि चाहिँ अब मलाई चाहिँ हरेक अब ठाउँबाट चाहिँ बोकेर नै लिनुपर्ने अवस्था भएको कारणले चाहिँ म आधार क्षेत्रमै बसेर चाहिँ सामान्य चाहिँ यहीँको चाहिँ तपाईँको स्वास्थ्य कर्मीले गरेको उपचारबाट पूर्ण रूपमा घाउ निको भएन, ब्लिडिङ हुने काम रोकियो। अनि त्यति बेला चाहिँ गोलीले प्वाल पारेको भागहरू पूर्ण रूपमा सन्चो भएन, अहिले पनि भएको छैन। किनभने त्यति बेला यदि अब अलिकति सुविधायुक्त ठाउँमा गएर ट्रिटमेन्ट गरेको भए चुटेका नसाहरू अब ठिक ठाउँमा आउँथ्यो होला। जहाँ चाहिँ तपाईँको गोलीले फालेको चाहिँ मासुहरू विभिन्न खालको चाहिँ त्यो जोतेको हड्डीको भागहरूलाई पनि एउटा खालको चाहिँ रिकभर हुन्थ्यो। तर चाहिँ त्यस्तो अस्तव्यस्तपूर्ण स्थितिमा करिब करिब चाहिँ तपाईँको 2-3 महिनाको पिरियडमा म फेरि चाहिँ तपाईँको हिँड्न सक्ने अवस्था भएको थियो। यही क्षेत्रमा बसेर सामान्य औषधि र चाहिँ तपाईँको खानपानबाट नै मेरो चाहिँ तपाईँको त्यति बेलाको प्रारम्भिक उपचार र घाउ सन्चो भएको
त्यसरी उपचार गर्दा पूर्ण रूपमा ठिक नहुँदा, पूर्ण रूपमा त अहिले पनि ठिक छैन भन्ने कुरा गर्नुभयो होइन समस्या।
हो।
त्यसरी पनि फेरि तपाईँ सेनामै जोडिएर फेरि लडाइँका मोर्चाहरूमा अब विभिन्न भूमिकाहरूमा काम गर्नुभयो होइन, त्यस पछाडि पनि
त्यति बेला मुख्य फर्मेसनबाट मलाई त स्वास्थ्य शिविरतिर जाने, त्यतैतिर चाहिँ संरक्षण केन्द्रमा राख्ने भन्नेसम्मको पत्र त लेखिसक्नु भएको थियो। नेपबहादुर केसी कमान्डर परिवर्तन हाम्रो कमान्डर हुनुहुन्थ्यो। तर यद्यपि म चाहिँ फेरि पुनः सङ्गठनमै, सेनाको सङ्गठनमै जोडिएर चाहिँ हिँड्न थालेँ, फिजिकल फिटनेस गर्न थालेँ। मेरो शरीर जसरी चाहिँ तपाईँको अलिकति बढी चाहिँ एक्टिभ गर्न थालेँ, त्यसपछि मात्रै फेरि अलि शारीरिक अवस्था चाहिँ तपाईँको तन्दुरुस्त हुने वातावरण बनेको। यद्यपि त्यति बेला नै म स्वास्थ्य शिविरमा र अलिकति चाहिँ अब अङ्गभङ्ग भएका घाइतेहरू बस्ने ठाउँमा भइदिए यो अवस्थामा चाहिँ मेरो स्वास्थ्य बन्दैन थियो। फिजिकल मुख्य कुरा मनोविज्ञान, दोस्रो कुरा चाहिँ शारीरिक चाहिँ तपाईँको क्रियाशीलता चाहिँ मुख्य कुरा रहेछ भन्ने मलाई परेको छ र मैले राम्रोसँग उपचार पनि गरेन। अहिले आउँदा पनि केही चाहिँ तपाईँको त्यति बेला नै गोली लागेका भागहरूमा चाहिँ धेरै ठाउँमा छर्राहरू रहेका छन्। अब त्यो त्यति बेला गोलीले फालेको चाहिँ मासु र केही काटेका नसाहरू पनि पूर्ण रूपमा निको भइराखेका छैन। मैले चाहिँ अब त्यस्तो खालको चाहिँ अलि सुविधायुक्त चाहिँ तपाईँको ठाउँ, त्यस्तो खालको चाहिँ तपाईँको वातावरण तयार भयो भने एकपटक चाहिँ अलिकति राम्रोसँग उपचार गर्नु पर्ला भन्ने सोच राखिराखेको छु र चाहिँ तपाईँको अहिले पनि त्यो अनुकूल वातावरण मिलेको छैन।
तपाईँ पिलीमा पनि घाइते हुनुभयो पछि होइन? त्यहाँ
पिलीमा म सामान्य घाइते भएँ, म त्यति चाहिँ तपाईँको बढी अशक्त खालको घाइते भएको थिएन।
तपाईँको त्यो पिलीको मोर्चालाई अहिले स्मरण गर्दा कसरी गर्नुहुन्छ?
करिब करिब नेपाली सेना र जनमुक्ति सेना बिचको लडाइँको पिरियडमा जनमुक्ति सेना वास्तवमा कुनै यो राष्ट्रको धन जनको क्षति, कुनै मानवीय चाहिँ तपाईँको व्यक्ति हत्या भन्दा पनि राजनीतिक इस्युको रूपमा मुख्य एम बनाएर लडेको छ भन्ने कुरा राम्रोसँग चाहिँ आवाज पिलीको लडाइँले गर्छ। किनभने हामी 5 बजेदेखि दिउँसो घाम लागेकै थियो, 5 बजे पिलीको लडाइँको चाहिँ सुरुवात भएको हो। लड्नुभन्दा पहिला ओल्लो डाँडा पल्लो डाँडा नजिक आमान्य सामान्यबाटै हामीले आर्मीसँग संवाद गरेकै हौँ। हामीले तपाईँहरूको पुरै ब्यारेक चाहिँ तपाईँको घेराबन्दी गरिसकेका छौँ, हामी तपाईँहरूलाई नियन्त्रणमा लिँदैछौँ, केही समयपछि तपाईँहरू हाम्रो नियन्त्रणमा आउनु पर्दछ, तपाईँहरू फायर नगर्नुहोस्, तपाईँहरूले हतियार हामीलाई सकुशल रूपमा चाहिँ बुझाउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ सुरक्षित ढङ्गले चाहिँ तपाईँको छोड्छौँ भन्ने चाहिँ हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले पत्याउनु भएन, होइन। लडाइँ सुरु भयो। करिब हामीले लगातार चाहिँ 5:30-6 बजेदेखि फायर खुलेको हो, 2-3 बजेसम्म चाहिँ तपाईँको लडाइँ जारी रह्यो। हामी जीवन मरणको लडाइँमै थियौँ, धेरै ठुलो चाहिँ बलिदान गरेर पनि पिली जित्नुपर्छ भन्ने मान्यतामै थियौँ र चाहिँ हामीले जित्यौँ। र फेरि पनि जितिसकेपछि लडाइँमा जति चाहिँ तपाईँको राति दोहोरो फायरिङ गर्दाखेरि कब्जा गर्दाखेरि मारिनु भयो, त्यो बाहेक जति पनि चाहिँ घाइते भएका नेपाली सेनाका जवान तथा चाहिँ विभिन्न तहका व्यक्तिहरू अनि सकुशल चाहिँ तपाईँको हामीले नियन्त्रणमा लिएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ सुरक्षित ठाउँमै उहाँहरूलाई चाहिँ ल्याएर जाजरकोट जिल्लामा ल्याएर चाहिँ हामीले बुझाएका छौँ। त्यति बेला मैले पनि चाहिँ तपाईँको 29 जना नेपाली सेनाहरूलाई चाहिँ म आफैले चाहिँ तपाईँको कालीकोट हुँदै दैलेख हुँदै जाजरकोट लिएर चाहिँ डेपुटी कमान्डर त्यति बेलाको चाहिँ डिभिजन कमान्डर चाहिँ हरूलाई बुझाएको थिएँ र पत्रकार सम्मेलन गरेर हामीले उहाँलाई बिदा गरेका थियौँ। त्यो चाहिँ अनुभवबाट चाहिँ खासमा माओवादी आन्दोलन क्रान्तिकारी परिवर्तनको लागि हो, कुनै पनि प्रकारको चाहिँ राज्यको वा व्यक्तिको क्षतिको लागि होइन, कुनै चाहिँ रिस रागको उपज यो भएको होइन, यो चाहिँ तपाईँको जनताको परिवर्तनको आकाङ्क्षालाई चाहिँ एउटा लक्ष्यमा पुर्याउनको निम्ति यो लडाइँ हो भन्ने कुरा हामीलाई पनि एउटा खालको उत्सवको रूपमा चाहिँ खुसियालीका साथ ठुलो जनधनको क्षति नभएर हामीले चाहिँ त्यहाँको लडाइँबाट नेपाली सेना त्यति बेलाका शाही सेनाहरूलाई चाहिँ नियन्त्रणमा लियौँ, राज्यलाई राम्रो सन्देश दियौँ। हामीले चाहिँ तपाईँको पत्रकार साथीहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ बिदा गऱ्यौँ, सकुशल उहाँलाई घर पठायौँ, उहाँहरू पनि खुसी हुनुभयो। माओवादी जनमुक्ति सेनाले नियन्त्रणमा लिएपछि सम्मानपूर्वक चाहिँ तपाईँको राख्छ, बिदा गरेर घर पठाउँछ। तर हामीले गल्ती गर्दा रहेछौँ। हामी यो राज्यको चाहिँ तपाईँको आधिकारिक हिसाबले चाहिँ नेपाली सेना राज्यको संरक्षक सुरक्षाकर्मीले नागरिकहरूको कत्लेआम गरेका रहेछौँ, अब हामीले यसो गर्नुहुन्न भन्ने कुरा आर्मीको लागि पनि लेसनको रूपमा चाहिँ हामीले त्यहाँ हाम्रा गतिविधिबाट पुष्टि गरिदिएका थियौँ पिली घटनाको कुरा।
लडाइँमा चाहिँ खासमा चाहिँ पिलीमा त्यो बाटो खोज्ने टिम पनि थियो भन्ने कुरा हामी सुन्छौँ होइन? सेनाका तत्कालीन त्यो लडाइँमा परेका सेनाकाहरूले पनि त्यो भन्नुहुन्छ, एउटा टिम चाहिँ पारी नै थियो।
अब त्यो पिलीको योजना चाहिँ हामीले जनमुक्ति सेनाको हतियार एमुनेसनहरू
हजुर,
अलिक खाली खाली हुने अवस्था भइसकेको थियो। खाद्यान्न रासन पानी पनि हामीसँग अलिकति कम भइसकेको अवस्था थियो। हामीले जनमुक्ति सेनाको रेगुलर कार्यक्रम व्यवस्थापनको निम्ति एमुनेसनहरू हतियारहरू खरखजनाहरू चाहिन्थ्यो हामीलाई।
त्यसपछि खाद्यान्नहरू पनि आवश्यक पर्थ्यो। त्यसको निम्ति चाहिँ लडाइँ नलडी नहुने वातावरण पनि सिर्जना भइसकेको थियो। हामी अरू कुनै जिल्लाको लडाइँको तयारी गर्दै थियौँ, विभिन्न कारणले रोकिएपछि हामीले पिलीको लडाइँको तयारी छोटो दिन 2-3 दिनको पिरियडमा नै हामीले मोटामोटी त्यतातिर लागेर तयारी गऱ्यौँ र हामीले चाहिँ लडाइँ जित्यौँ। त्यसमा अब नेपालमा अब लडाइँ हारिसकेपछि चाहिँ सिधै चाहिँ तपाईँको जनमुक्ति सेनाले हामीलाई परास्त गर्यो, हामीले लडाइँ हार्यौँ भन्नुपर्ने हो। शाही नेपाली सेनाले उसले चाहिँ बहाना बनायो, बाटो खन्ने सिभिल मान्छे थिए भन्ने उहाँहरूले भन्नुभयो। त्यो चाहिँ गलत थियो। वास्तविक कुरा के थियो भने त्यो लडाइँमा हामीले प्राप्त गरेका हतियारहरू, हामीले नियन्त्रणमा लिएका नेपाल आर्मीहरू लगायतको टिमलाई हेर्दा आधुनिक हतियार त्यति बेला इन्डियाले, भारतले सपोर्ट गरेको इन्सास आधुनिक राइफल हो। त्यो हतियार चाहिँ नेपाली सेनाले प्राप्त गरिसकेपछि पहिलोपटक ल्याएर त्यहाँ बसेको थियो। अब खास गरिकन अहिले चाहिँ तपाईँको विश्वमा टप भएका हतियारहरू चाहिँ अमेरिकाले बनाएको वा नाटोले चलाइराखेको M16 rifle, भारतले चलाएको चाहिँ इन्सास राइफल, अब रुसले चलाएको चाहिँ तपाईँको AK-47, यी तिनवटा हतियारहरू नै अहिले चाहिँ अलिकति चर्चामा आएका हतियारहरू हुन्, धेरै प्रयोग भएका हतियारहरू हुन्। त्यति बेला अमेरिकाले नेपाली सेनालाई चाहिँ M16 rifle दिएको थियो, भारतले चाहिँ तपाईँको के हो त भने इन्सास राइफल दिएको थियो र ती राइफलहरू चाहिँ यो देशको विद्रोह दमाउन वा जनमुक्ति सेनाका चाहिँ लडाइँहरूमा प्रहार गर्नको लागि चाहिँ आर्मीले प्रयोग गरेको हतियार। लडाइँ हार्यो, त्यसको बहाना चाहिँ इन्सास राइफल असफल भयो या चाहिँ तपाईँको जाम भयो, पड्केन भन्ने जस्तो भ्रम पनि छर्यो, या चाहिँ तपाईँको त्यो पनि होइन, आर्मीले चाहिँ त्यहाँ त बाटो खन्ने टोली थियो भन्ने थियो, बाटो खन्ने कोही थिएन त्यति बेला। खास गरिकन स्पेसल आधुनिक हतियार सहितको चाहिँ टिम इन्सास राइफल र तपाईँको चाहिँ एसएलआर पनि दुई प्रकारको हुन्थ्यो, एउटा बेल्जियम एसएलआर भन्ने हुन्थ्यो, त्यो चाहिँ अलिकति चाहिँ अरू एसएलआर राइफलभन्दा जाम नहुने, त्यसमा धेरै रोग नपर्ने भन्ने खालको चाहिँ तपाईँको थियो। ती एसएलआर पनि त्यहाँ थिए र हामीले प्राप्त गरेको चाहिँ हतियार भनेको लाइट मेसिन गन LMG भनिन्छ जसलाई, GPMG, INSAS, एसएलआरहरू, 81 एमएमहरू, 81 एमएमले त बाटो खन्दैन, इन्सासले पड्काएर त बाटो खन्ने होइन, बाटो खन्ने सेना हो भने त गैँटी, बेल्चा, कुटो, कोदालो हुनुपर्ने थियो होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो क्षेत्रमा चाहिँ खास गरिकन बहाना जे बनाए पनि पश्चिम नेपालमा चाहिँ विद्रोह दमन गर्ने हिसाबले चाहिँ नेपाली सेनाले रणनैतिक अड्डाको रूपमा चाहिँ त्यहाँ पिलीमा राखेको फोर्स हो। त्यसको लडाइँ जनमुक्ति सेनाले त्यहाँ विजय गराइसकेपछि आर्मीमा पनि एउटा खालको हलचल पैदा भएकै हो।
त्यहाँ तपाईँहरूले धेरै मात्रामा हतियारहरू पनि
त्यो ब्यारेकभित्र बाटो खन्ने टिमको कुनै एकजना मान्छे पनि भेटिएन। स्पेसल चाहिँ तपाईँको सेनाको चाहिँ लडाकु, शक्तिशाली हतियार बोकेको लडाकु आर्मीले स्वीकार गरे पनि थियो। सार्प सुटर 81 एमएमको स्पेसल चाहिँ तपाईँको सुटर चाहिँ तपाईँको त्यहाँ मारिए भन्ने पनि चाहिँ सेनाले स्वीकार गरेको थियो। 81 एमएम चाहिँ तपाईँको जो लङ रेन्ज हो, जुन हतियार हो, लामो दूरीमा चाहिँ त्यसले मार हान्न सक्थ्यो। त्यसलाई चाहिँ तपाईँको ह्यान्डलिङ गर्ने चाहिँ नेपाल आर्मीको चाहिँ एकदम ट्यालेन्ट मान्छे पनि त्यहाँ थिए। अनि इन्सास राइफल चाहिँ तपाईँको आधुनिक राइफल ह्यान्डलिङ गरिराखेका सेनाहरू त्यहाँ थिए। LMG चाहिँ तपाईँको थियो, दर्जनौँको सङ्ख्यामा LMG चाहिँ हामीले त्यहाँ प्राप्त गरेका हौँ। GPMG 81 mm हजारौँ चाहिँ तपाईँको चाहिँ राउन्ड चाहिँ ब्लेडहरू प्राप्त गरेका हौँ, बमहरू प्राप्त गरेका हौँ। तपाईँको त्यहाँ थुप्रै चाहिँ तपाईँको लजिस्टिकहरू, एमुनेसनहरू चाहिँ तपाईँको त्यहाँ प्राप्त भएको हुँदाखेरि अब त्यो कुरा चाहिँ तपाईँको यति शक्तिशाली रूपमा त्यहाँ अब यो फोर्सलाई चाहिँ कसैले पनि जित्न सक्दैन, जनमुक्ति सेनाले जित्न सक्दैन। हामीसँग आधुनिक हतियार छ, हामीसँग चाहिँ तपाईँको युद्धकला छ, त्यो ढङ्गले चाहिँ तपाईँको हामी चाहिँ अब यहाँबाट दिग्विजयको सुरुवात गर्छौँ भन्ने सोच राखिराखेको सेना एक्कासी हार्दाखेरि चाहिँ कहिले बाटो खन्ने, कहिले इन्सास पड्किँदैन, कहिले केही भन्ने उहाँहरूको चाहिँ तपाईँको बहाना मात्रै थियो। र त्यो रियलमा चाहिँ तपाईँको सायद नेपाल आर्मीको अफिसरसँग बुझ्दाखेरि पनि त्यहाँको अवस्थाको विषयमा इमान्दारपूर्वक अहिले त बताउनुहुन्छ होला, यो सरल अवस्थामा चाहिँ शान्तिपूर्ण अवस्थामा त्यस्तो छ।
तपाईँ पहिलो खाराको मोर्चामा पनि सहभागी हुनुभयो होइन?
हजुर।
त्यहाँ अझ धेरै लडाइँ त तपाईँका धेरै दर्जनहरू छन्। हामी ती विषयमा हामी समय भएपछि पनि हामी कुराकानी गर्नेछौँ, अर्को भेटघाटमा पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ तपाईँ पहिलो खाराको लडाइँलाई कसरी सम्झिनुहुन्छ?
अब रोल्पा रुकुम हामीले करिब करिब चाहिँ तपाईँको नेपालकै 80% भूगोल अन्तिममा आउँदाखेरि जनमुक्ति सेना वा चाहिँ तपाईँको जनसरकार निर्माण भएको थियो भने रोल्पा रुकुम त्यति बेला चाहिँ 80% भन्दा बढी भूगोल चाहिँ तपाईँको जनमुक्ति सेना वा चाहिँ तपाईँको जनसरकार निर्माण गरेर चाहिँ हामीले नियन्त्रण गरिसकेका थियौँ। हामीले साखमा, रुकुमको साखमा जाँदा होस् वा रोल्पाको थवाङमा जाँदा होस् हामीले लड्नु परेन। जनमुक्ति सेना अब आक्रमण गर्न आउँदैछ भन्न सुन्न बित्तिकै आर्मीहरू दिउँसै ब्यारेक छोडेर भागाभाग गरेर चाहिँ तपाईँको चाहिँ बाहिरिएको अवस्था थियो। धेरै ठाउँमा चाहिँ तपाईँको आधार क्षेत्र रोल्पा रुकुमका बस्तीहरूबाट नेपाल आर्मी जसले चाहिँ तपाईँको त्यति बेला आतङ्क चाहिँ ठुलो आतङ्क चाहिँ तपाईँको चाहिँ जनतामा मौलाएको थियो। निहत्ता जनतालाई चाहिँ तपाईँको माओवादी आतङ्ककारीको चाहिँ तपाईँको बिल्ला भिराएर चाहिँ मार्ने काम र चाहिँ तपाईँको रेडियोमा चाहिँ तपाईँको लडाकु मारियो, माओवादी सेना मारियो, हतियार कब्जा गरियो भन्ने भ्रम दिनुपर्ने थियो। उहाँहरूले थवाङका धेरै बस्तीहरू चाहिँ आर्मीले जलाइदियो, आगजनी गर्यो, 500 भन्दा बढी घरहरूमा चाहिँ तपाईँको क्षति पुग्यो। त्यहाँ सबै जनताहरू चाहिँ विस्थापित हुने अवस्था बन्यो। त्यसै गरिकन त्यहाँको भूगोलहरू खाली गर्ने सन्दर्भमा हामी जहाँ हुन्थ्यौँ त्यहाँबाट नेपाल आर्मीले चाहिँ ब्यारेक छोडेर भाग्नुपर्ने अवस्था बनिराखेको अवस्थामा हामीले छोटो तयारी अथवा त्यही मिसनकै क्रममा चाहिँ खारा लडाइँको लागि चाहिँ हामी गयौँ। त्यहाँ प्रस्थान गरिसकेपछि हामीसँग अलिकति जनशक्तिको कमी, विस्तृत तयारीको पनि कमी भएको र अन्य क्षेत्रभन्दा अलिकति चाहिँ तपाईँको भूगोल विकट भएको अवस्था थियो। त्यहाँ र आर्मीको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको शक्ति केन्द्रीकृत गरेको रोल्पा र रुकुमका बस्तीहरूबाट जति पनि चाहिँ तपाईँ आर्मीका क्याम्पहरू उठे त्यही ठाउँमा केन्द्रित गरिएको हुँदाखेरि लडाइँको सन्तुलन मिलेन, हामी त्यहाँबाट रिटर्न हुनुपर्ने अवस्था बन्यो। अब एउटा अभियानको चरणमा हामी हिँड्दै गर्दाखेरि खारामा त्यो एक्सिसमा हामी चाहिँ लडाइँको योजना बनायौँ। बृहत तयारी चाहिँ तपाईँको नभए पनि हामी एउटा अभियान जति पनि चाहिँ तपाईँको रोल्पा रुकुमका चाहिँ बस्तीहरूमा बसेका आर्मीका ब्यारेकहरू खाली गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ मिसनमै हामी थियौँ। त्यही सन्दर्भमा लडाइँ लडिएको हो। त्यहाँ चाहिँ तपाईँको पर्याप्त हामीसँग जनशक्ति नहुँदा र हामी लडाइँमा जति पनि चाहिँ तपाईँको सहभागी थियौँ, धेरै साथीहरू जस्तो घाइते हुँदाखेरि अब त्यहाँको लडाइँ चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँको त्यो ब्यारेक नियन्त्रणमा नलिएर फर्किनुपर्ने अवस्था बनेको हो। त्यति बेला लडाइँका हरेक चाहिँ तपाईँको दिनपछि नयाँ पाठहरू त हामीले पनि प्राप्त गरेकै हो र आर्मीले पनि आफ्नो चाहिँ तपाईँको त्यही सिचुएसन अनुसार चाहिँ पोजिसन सुदृढ गरेकै हुन्थ्यो। जसअनुसार खाराको लडाइँले हामीलाई चाहिँ फेरि नयाँ पाठ चाहिँ सिकायो। हामीले चाहिँ त्यो पुरै चाहिँ तपाईँको दुश्मनलाई घेराबन्दी गरेर भाग्ने ठाउँ नै नदिएर आक्रमण गर्दाखेरि दुश्मनले जीवन मरणको लडाइँ लड्छ, लडेर नै मर्ने प्रतिबद्धता गर्छ। त्यसो हुँदाखेरि हामीले भाग्ने ठाउँ पनि दिनुपर्छ। केही चाहिँ तपाईँको चाहिँ वातावरण त्यसरी सिर्जना गरिदिनुपर्छ जसको कारणले चाहिँ उसले आफ्नो क्याम्प छोडोस्, ऊ त्यहाँबाट बाहिर निस्क्योस्, ऊ भागोस् वा चाहिँ तपाईँको उसले चाहिँ सिधै हतियार बुझाओस् भन्ने चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण लेसन चाहिँ हामीलाई खाडाले प्राप्त गरेको हो।
अब एउटा चर्चित लडाइँ छ यहाँ गणेशपुरको होइन, त्यहाँमा पनि तपाईँ सहभागी हुनुहुन्थ्यो।
गणेशपुरको लडाइँको बेला हाम्रो दुईवटा टिम थियो। हामी गणेशपुरको लडाइँमा यो भेरी कर्णालीमा केही चाहिँ तपाईँको शक्ति जगेडाको रूपमा चाहिँ यहाँ राखेर हामी चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने मिसन अन्तर्गत चाहिँ तपाईँको गण्डक अभियानमा हिँडेका थियौँ। म गणेशपुरमा थिइनँ, म गण्डक अभियानका धेरै लडाइँहरूमा थिएँ।
गण्डक अभियानमा जानुभएको थियो।
गणेशपुरमा चाहिँ कमरेड जितको चाहिँ टिम थियो।
हजुर,
गणेशपुरको लडाइँको कुरा पछि साथीहरूसँग, जनमुक्ति सेनाका साथीहरू जहाँ त्यहाँ सहभागी थिए उहाँहरूसँग भेट भइसकेपछि हामीले चाहिँ संवाद कुराकानी गरेर चाहिँ गणेशपुरको लडाइँको अवस्था प्राप्त गरेको हो मैले। त्यति बेला चाहिँ हामी गण्डक अभियानमा थियौँ।
गण्डक अभियानमा हुनुहुन्थ्यो। त्यो तपाईँ उता भए पनि त्यो बेला जित कमान्डर तपाईँहरूले जुन गुमाउनु पर्यो, त्यसले जनमुक्ति सेनामा एक खालको मनोबल चाहिँ एकदमै कमजोर भएको भन्ने हामी, अथवा जितलाई गुमाइसकेपछि जनमुक्ति सेनाको जुन एउटा चाहिँ जुन लडाकु उहाँमा जुन कौशल जुन क्षमता थियो, त्यस्तो जित जस्तो कमान्डर जनमुक्ति सेनामा अरू थिएन। जितलाई गुमाइसकेपछि तपाईँले खबर पाइसकेपछि कस्तो चाहिँ मनमा के कस्तो चाहिँ हुन्थ्यो त, के भयो त्यो बेला?
अब गणेशपुर लडाइँको नेतृत्व जितले गर्नुभयो। अब त्यहाँ दुश्मनको शक्तिलाई यकिन नगरी जुन प्रकारको चाहिँ एट्याक उहाँहरूले गर्नुभयो, अत्यधिक बढी खटिएको दुश्मनको शक्तिले घेराबन्दी गरेर प्रतिकूल भूगोलमा चाहिँ जितहरूले शहादत प्राप्त गर्नु पर्यो। जितहरूको शहादत एउटा आंशिक रूपमा चाहिँ तपाईँको घटना थियो भने हामीले गण्डक अभियानमा ठुला ठुला मिसनहरू सफल गरेका थियौँ। लडाइँको हिसाबले इन्फेन्ट्री फोर्समा रहेर अत्यधिक चाहिँ तपाईँको रचनात्मक, सृजनशील र फास्ट काम गरेर चाहिँ एट्याक गर्न सक्ने र सफल हुन सक्ने व्यक्तित्व भएको, एउटा निर्णायक क्षमता भएको व्यक्तित्व, एउटा नेता वा कमान्डर चाहिँ लडाकु कमान्डर जित हुन्। हामीले उहाँसँग चाहिँ सँगै ट्रेनिङ गऱ्यौँ, सँगै लडाइँका धेरै मोर्चाहरूमा सहभागी भयौँ, सँगै बस्यौँ, सँगै खेल्यौँ। त्यो चाहिँ तपाईँको सहकार्यको चाहिँ अब अनुभव हामीसँग छ। तर त्यति बेला हामीलाई अलिकति पछुतो लागेको कुरा के हो भने हाम्रो मुख्य मिसन भनेको ढाडमा टेकेर टाउकोमा हान्ने, जस अन्तर्गत चाहिँ ठुला ठुला एक्सनहरू हामी पाल्पा लगायत थुप्रै गण्डक अभियानका चाहिँ तपाईँको सफल लडाइँहरूमा हामी लडिराखेको, जनमुक्ति सेना सफल भइराखेको विजयको चाहिँ तपाईँको सन्देशहरू दिनानुदिन हामीले चाहिँ तपाईँको राष्ट्रव्यापी रूपमा चाहिँ सम्प्रेषण गरिराखेको स्थितिमा एउटा त्यस्तो क्षण हो जे हामीले जितलाई चाहिँ गुमाएको सन्देश प्राप्त गर्नु पर्यो। हामी जब कुनै पनि साथीको शहादत हुँदा जितभन्दा माथिल्लो लेभलका साथीहरूको पनि शहादत भयो लडाइँमा, धेरै जनमुक्ति सेनाका योद्धाहरूको शहादत हुँदा पनि हामीलाई चाहिँ त्यसले एउटा प्रकारको निराशा होइन, त्यसले थप ऊर्जा पैदा गर्थ्यो। राज्यप्रति, दुश्मनप्रति वा प्रतिक्रियावादीहरूको चाहिँ व्यवहारप्रति चाहिँ हामीलाई थप चाहिँ तपाईँको के हो त भन्दाखेरि उत्तेजित बनाउने र थप चाहिँ तपाईँको उत्साहित बनाएर अझै चाहिँ तपाईँको युद्धको क्षेत्रमा धावा बोल्न प्रेरणा दिन्थ्यो। हामीलाई चाहिँ जितको मृत्युबाट चाहिँ धेरै लडाइँहरू जित्नको निम्ति जितले दिएको चाहिँ युद्ध कला वा मनोविज्ञानलाई चाहिँ अब हामी हाम्रो चाहिँ तपाईँको भूमिकामा चाहिँ त्यो कुरा ट्रान्सफर भयो वा चाहिँ हामीलाई उहाँले जिम्मा दिएर जानुभयो, हामीले त्यो खालको चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सोच्थ्यौँ र त्यसरी हामी कार्य सम्पादन गर्न लाग्थ्यौँ।
तपाईँको अन्य अब गण्डक अभियानका लडाइँका मोर्चाहरू पनि अब त्यहाँ ठुल्ठुला लडाइँ भए होइन, त्यसका बारेमा पनि हामी पछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने तपाईँ चाहिँ जनमुक्ति सेनामा जुन शान्ति प्रक्रिया आइसकेपछि तपाईँ चाहिँ समायोजनमा नगएर तपाईँ चाहिँ त्यो बेला समायोजनको बेलामा चाहिँ संयुक्त अनुगमन त्यो विभागमा रहेर सुदूरपश्चिममा रहेर काम गर्नुभयो होइन, त्यो किन तपाईँ समायोजनमा जानु भएन? तपाईँको त्यो बेला चाहिँ शान्ति प्रक्रिया आइसकेपछि ब्यारेकमा बस्दाखेरिको भूमिका जुन अनुगमनमा थियो त्यसलाई अहिले कसरी सम्झिनुहुन्छ? के थियो तपाईँहरूको त्यो बेला, कसरी चाहिँ काम गर्नुभयो? सेना समायोजनलाई अन्तिम टुङ्गोमा पुर्याउन तपाईँको पनि महत्त्वपूर्ण भूमिका रह्यो त्यो बेला, त्यसलाई कसरी सम्झिनुहुन्छ?
जनमुक्ति सेना शान्ति प्रक्रियामा आएपछि वा चाहिँ तपाईँको नेपालको संविधान जनमुक्ति सेनाको लडाइँ योगदान र चाहिँ तपाईँको बलिदानले प्राप्त गरेको गणतन्त्रमा जनमुक्ति सेनाको सम्मान हुन पर्दथ्यो। त्यति बेला राज्य होस् वा अन्य पार्टीहरू जसरी हुन्छ जनमुक्ति सेनालाई कमजोर गराउने, जनमुक्ति सेनालाई चाहिँ तपाईँको चाहिँ अपमान गर्ने ठाउँमा लागे। मलाई लाग्छ हाम्रो नेतृत्वले पनि केही मिस गर्यो। सेना समायोजनको सन्दर्भमा त्यति बेला केही मिसहरू भएको छन्। जनमुक्ति सेना जति बेला जनमुक्ति सेनामा भर्ना भए त्यति बेलाको एजुकेसनलाई मान्ने, तर जनमुक्ति सेनामा भर्ना हुँदा 10-12 वर्षको पिरियडमा उहाँहरूले आर्जन गरेको शिक्षालाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ तपाईँको चाहिँ बन्देज लगाउनु भयो। शैक्षिक क्षेत्रमा त जनमुक्ति सेनाले जे चाहिँ तपाईँको ज्ञान हासिल गरेको छ त्यसको सम्म मूल्याङ्कन नहुँदा ठुलो अपमान भएको। अर्को कुरा चाहिँ र्याङ्किङको कुरा, नेपाली सेनामा समायोजन हुँदा जनमुक्ति सेना घटुवा भएर जानुपर्ने जे खालको समझदारी भयो, त्यो समझदारी जनमुक्ति सेना, क्रान्ति र यो राष्ट्रको निम्ति चाहिँ तपाईँको अपमानपूर्ण चाहिँ तपाईँको समझदारी थियो भन्ने हामीले ठान्यौँ। हामीले त हाम्रो नेतृत्वलाई पनि भनेको हो, जनमुक्ति सेना समायोजन सम्मानपूर्ण ढङ्गले हुन सक्छ। क्रान्तिको बेला यो राष्ट्रको चाहिँ व्यवस्था परिवर्तन गर्ने बेला जनमुक्ति सेनाले जुन खालको भूमिका निभायो, राज्यको सेनाले चाहिँ जनताको कत्लेआम गर्ने, तर जनमुक्ति सेनाले त्यस्ता हत्यारा सेनाहरूलाई पनि, हत्यारा व्यक्तिहरूलाई पनि, त्यस्ता चाहिँ तपाईँको भ्रष्टाचारसम्म कानुनको कटघरामा ल्याउनुपर्छ, तर मानव अधिकारको उल्लङ्घन गर्नुहुन्न भनेर देशैभरिका जति पनि घटना हेर्नु, राज्य नै बढी चाहिँ जिम्मेवार छ मानव अधिकार उल्लङ्घन गर्न, व्यक्ति हत्या गर्नमा, व्यक्तिलाई चाहिँ तपाईँको यातना दिनमा वा चाहिँ तपाईँको अन्याय गर्नमा भने जनमुक्ति सेना चाहिँ यस्तो चाहिँ तपाईँको भगवान रूपी चाहिँ अभिभावकको रूपमा काम गर्यो कि युद्धमा चाहिँ तपाईँको आफ्नो योद्धालाई चाहिँ ढलाएर जीवित रहेको दुश्मनलाई सम्म चाहिँ तपाईँको सम्मानपूर्वक ढङ्गले चाहिँ जनमुक्ति सेनाले बचाएर घर पठाएको इतिहास हुँदाहुँदै पनि सेना समायोजनमा चाहिँ जनमुक्ति सेनाको अपमान भयो। आज जनमुक्ति सेनाको चिफसम्म हुने साथीहरू सामान्य कर्नेल, मेजर पदमा चाहिँ तपाईँको रिटायर हुनुपर्ने, घर फर्किनुपर्ने अवस्था थियो। यदि व्यक्तिगत हिसाबले जागिर खाने भए त हामी क्रान्तिकारी विद्यार्थी हुँदै जनमुक्ति सेना भर्ना हुँदैन थियौँ नि त। हामी पढाइमा कमजोर थिएनौँ, हाम्रो चाहिँ व्यक्तिगत जीवनलाई एउटा डेभलप गर्ने सन्दर्भमा चाहिँ कुनै कमी हुँदैन थियो। हामीले आफ्नो जीवन बनाउने ठाउँमा हामी एकदमै चाहिँ तपाईँको पर्फेक्ट रूपमा चाहिँ तपाईँको अगाडि बढेकै थियौँ र गर्न सक्थ्यौँ। तर त्यो अवस्थामा जब चाहिँ जागिरमा जाने कुरा भयो, जनमुक्ति सेना भनेको एउटा राष्ट्रिय सेना बन्ने, राष्ट्रिय स्वाधीनताको लडाइँ लाग्ने, सीमा रक्षाको कुरा गर्ने र यो राष्ट्रका चाहिँ सम्पत्तिहरूको रक्षाको विषयमा चाहिँ जनमुक्ति सेना लाग्नु पर्थ्यो, त्यहाँ भूमिका खेल्नु पर्थ्यो। त्यो खालको चाहिँ तपाईँ उत्साह हामीमा थियो। तर नेपाल सरकार अथवा चाहिँ तपाईँको थुप्रै राजनीतिक दलहरूले चाहिँ जनमुक्ति सेनालाई सम्मानपूर्वक समायोजनमा चाहिँ पठाउनको निम्ति चाहिँ इच्छुक भएनन्। अर्थात् जनमुक्ति सेना होल टाइममा हुँदाको उमेर अवधि, जनमुक्ति सेना चाहिँ होल टाइममा हुँदा कति क्लास पढेको थियो त्यही पढाइकोलाई मात्रै आधिकारिक माने र पछिल्लो चरण आउँदाखेरि धेरै साथीहरू चाहिँ क्याम्पमा बसेर पनि चाहिँ तपाईँको अध्ययन गर्नुभएको थियो। औपचारिक र अनौपचारिक हिसाबले धेरै चाहिँ तपाईँको उहाँहरूले चाहिँ शिक्षा क्षेत्रमा गरेको विकासलाई पनि प्राथमिकतामा नराख्दा र चाहिँ तपाईँको सम्मानपूर्वक चाहिँ जनमुक्ति सेनालाई समायोजनमा नपठाउँदाखेरि धेरै जनमुक्ति सेनाका कमान्डरहरू बाहिर निस्किनु भयो, शैक्षिक अवकाशमा निस्किनु भयो। मेरो कुरा चाहिँ मैले चाहिँ जनमुक्ति सेनाको क्यान्टोनमेन्टमा रहँदा पनि सेनाको चाहिँ प्रशिक्षकको रूपमा काम गरेँ, महत्त्वपूर्ण भूमिका निभाएँ। मलाई जनमुक्ति सेनाका देशैभरिका साथीहरूले चाहिँ तपाईँको जनमुक्ति सेनाको प्रशिक्षक अथवा गुरु भनेर चिन्ने गर्नुहुन्छ, त्यो खालको रेस्पोन्स गर्नुहुन्छ। र अर्को कुरा, सेना तथा हतियार अनुगमनमा रहँदा पनि म चाहिँ तपाईँको नेपालबाट युएन बाहिरिएपछि नेपाल सरकारले युएनलाई चाहिँ बिदा गरेर पठायो, किनभने युएनले चाहिँ धेरै समस्या समाधान गर्नुभन्दा पनि आफ्नो नेपालको चाहिँ तपाईँको मिसनलाई लम्ब्याउने काम जस्तो गर्ने, तार्किक रूपले कुनै डिसिजन चाहिँ तपाईँको गर्न नसक्ने अवस्थाको महसुस भइसकेपछि अब नेपाल सरकारले युएनलाई बिदा गर्नुपर्छ र हतियार अनुगमन वा चाहिँ यो सुरक्षा वा शान्ति प्रक्रियाका बाँकी काम हामी आफैले टुङ्ग्याउनुपर्छ भन्ने जो पोलिसी चाहिँ हाम्रो नेतृत्वहरूले लियो, त्यति बेला चाहिँ संयुक्त अनुगमन टिम भनेर नेपाल आर्मी, प्रहरी, सशस्त्र प्रहरी र जनमुक्ति सेनाको चाहिँ संयुक्त अनुगमन टिम नेपालमा बन्यो, जसको चाहिँ केन्द्रमा बालानन्द शर्मा हुनुहुन्थ्यो। र यहाँ आउँदाखेरि चाहिँ तपाईँको सबै 7वटा मुख्य क्याम्प र चाहिँ 29वटा सहायक क्याम्प गरेर हामीले चाहिँ तपाईँको तल भूमिका लिएका थियौँ। म 7 नम्बर एमसिएसको अथवा 7 नम्बर डिभिजनको सेना तथा हतियार अनुगमन टिमको अनुगमनकर्ताको रूपमा म पनि त्यहाँ जनमुक्ति सेनाको प्रतिनिधिको रूपमा चाहिँ गएँ। त्यहाँको सबै सेना समायोजन काम टुङ्ग्याएपछि म चाहिँ तपाईँको शैक्षिक अवकाशतिर फर्किएको हुँ र सामाजिक जीवनतिर, राजनीतिक जीवनतिर चाहिँ अब अहिले पनि चाहिँ निरन्तर म अगाडि बढिराखेको छु र मेरो कार्य जारी छ।
त्यो सेना समायोजन त्यो जुन संयुक्त तपाईँहरूको चाहिँ टिम थियो, त्यो यसमा खास तपाईँहरूको काम चाहिँ के के हुन्थ्यो? हतियार अनुगमन गर्ने कुरा नि भयो होइन, अब त्यो हतियार के कति कति छन् त्यो निरीक्षण गर्ने, लिएर अरू के कस्ता कामहरू गर्नुहुन्थ्यो तपाईँहरूले?
सेना तथा हतियार अनुगमन टिम भनेको नेपालको शान्ति प्रक्रियाको अनुगमन गर्ने सुरक्षाकर्मीहरूको मुख्य टिमको रूपमा काम गर्ने गर्दथ्यो। हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी वा जनमुक्ति सेना यी चारवटा सुरक्षाकर्मीहरू, सुरक्षा दस्ताले चाहिँ सेना तथा हतियार अनुगमनको लागि बनेका आचार संहिताहरू पालना गरे कि गरेनन्। सुदूरपश्चिमको सन्दर्भमा हाम्रो कार्यक्षेत्र थियो। सुदूरपश्चिमकै जिल्लाहरूमा चाहिँ काहीँ त्यस्तो चाहिँ तपाईँको सेना तथा हतियार अनुगमन सम्बन्धी कुनै नीति नियम उल्लङ्घन भयो कि, शान्ति सम्झौतामा भएका निर्णयहरू कार्यान्वयन भए कि भएनन्, काहीँ त्यस्ता उल्लङ्घन भए, काहीँ विवाद भयो, काहीँ त्यस्तो द्वन्द्व सिर्जना भयो भने हाम्रो टिम गएर त्यहाँ अनुगमन गर्ने, त्यहाँको सहजीकरण गर्ने र त्यसलाई सल्टाउने काम गर्छ र एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको राज्यले प्रदान गरेको थियो। त्यसमा हामी सफल भयौँ, किनभने यद्यपि सेना तथा हतियार अनुगमन टिम पछिल्लो टिमले सरकारले बनाएको पोलिसी र अपेक्षा बमोजिम काम नगरेको भए आज जनमुक्ति सेनाको अवस्था, सेना समायोजनको काम टुङ्गिने अवस्था पनि थिएन। र अहिले मेरो खास गरिकन जनमुक्ति सेना अहिले पनि चाहिँ धेरै घाइते अपाङ्ग साथीहरूले चाहिँ अस्तव्यस्तपूर्ण जीवन जिउनु परेको छ। जनमुक्ति सेनामा योगदान गरेका योद्धाहरू देश तथा विदेशमा, कोही राजनीतिमा, कोही सामाजिक क्षेत्रमा, कोही व्यक्तिगत जीवनमा चाहिँ काम गरिराख्नु भएको छ। राज्यले यद्यपि उहाँहरूलाई चाहिँ तपाईँको कुनै न कुनै प्रकारको चाहिँ सम्बोधन गरेन वा सम्मान गरेन भने हिजो जनयुद्ध जनआन्दोलनको जगमा उभिएर जसरी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जन्म भएको छ, यो देशमा चाहिँ तपाईँको धेरै मानिसहरू चाहिँ यही चाहिँ तपाईँको योगदानमा टेकेर चाहिँ अगाडि बढिराख्नु भएको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, यहाँको आर्थिक क्षेत्र, विकास निर्माणको क्षेत्र जुन प्रकारको चाहिँ तपाईँको डेभलप भइराखेको छ, त्यसमा चाहिँ तपाईँको मुख्य आधार क्षेत्र अथवा आफ्नो जननीलाई भुलेको जस्तो हुन्छ र जनमुक्ति सेनालाई राज्यले चाहिँ विशिष्ट सम्मान प्रदान गर्नुपर्छ भन्ने हाम्रो सुझाव छ। किनभने राज्य परिवर्तनको लागि वा सामाजिक न्यायको लागि चाहिँ आगामी दिनमा लड्ने पुस्ताहरूले पनि चाहिँ तपाईँको यो इतिहासलाई चाहिँ अध्ययन गरेर चाहिँ तपाईँको राष्ट्रियताको भावले ओतप्रोत भएर वा चाहिँ तपाईँको परिवर्तनको आन्दोलनमा चाहिँ तपाईँको अनुशासनपूर्वक लाग्न सकुन् भन्ने चाहिँ प्रेरणा यसबाट चाहिँ दिन आवश्यक छ।
तपाईँहरू त्यो काम गर्दै गर्दा चारवटा संस्थाको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो। त्यसरी चारवटा संस्थाले मिलेर काम गर्दाखेरि त्यस्तो केही अप्ठ्यारो समस्याहरू त्यस्तो भयो कि पऱ्यो कि परेन? तपाईँहरूको अब सेनाको आफ्नै ऊ हुन्छ, तपाईँहरू राजनीतिबाट आएको हुनाले तपाईँहरूको अलिक फरक।
पहिलो कुरा नेपाल आर्मी, प्रहरी, सशस्त्रहरू जनमुक्ति सेनाको ब्यारेकभित्र आउँदाखेरि घरमा टिका लाएर यो अन्तिम भेट पनि हुनुपर्छ भनेर आमा बुवासँग वा आफ्नो फौजबाट चाहिँ निस्किँदाखेरि अत्यन्तै निराश भएर, दुखित भएर या लडाइँको भुमरीभित्र जाँदैछौँ, एउटा ठुलो चाहिँ तपाईँको अग्निभित्र चाहिँ हामी पस्दैछौँ, फेरि नआउन पनि सक्छौँ भन्ने त्यस्ता खालका अभिव्यक्ति गरेर आउनुभएको हो अरे उहाँहरू।
त्यो मनोभावना
तर त्यो कुरा चाहिँ उहाँहरूले हामीलाई सेयर गर्नुभयो। हामी जब चाहिँ उहाँहरू हाम्रो ब्यारेकको नजिक आउनुभयो, हामी आइपुग्यौँ भन्ने सन्देश उहाँहरूले हामीलाई पठाउनु भयो। हामी गयौँ, हामीले हार्दिकतापूर्वक उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भेट्यौँ, उहाँहरूलाई welcome गऱ्यौँ। उहाँहरूका चाहिँ सरकारले गर्नुपर्ने जे जे चाहिँ तपाईँको चाहिँ टास्कहरू दिएको थियो, ती टास्कहरूलाई चाहिँ हामीले गर्ने वातावरण बनाइदिउँ र चाहिँ उहाँ त्यो गेटभित्र प्रवेश गरिसकेपछि ओहो झस्याङ्ग हुनुभयो, हामी त मर्न आउँदैछौँ भनेका थियौँ, तर तपाईँहरूले हामीप्रति देखाएको सहानुभूति, सहयोग भाव, विश्वसनीयता, हामी युएनमा खटिँदा वा अरू देशमा अरू देशका सेनाहरूसँग सहकार्य गर्दा वा यही देशमा पनि विभिन्न ठाउँमा खटिँदाखेरि कुनै द्वन्द्वरत पक्षहरूसँग भेट्दा काहीँ पनि प्राप्त गरेका थिएनौँ। वास्तवमा तपाईँहरू अत्यन्तै चाहिँ तपाईँको मानवीयता भएको, राजनीतिक संस्कार भएको, सामाजिक संस्कार भएको एउटा चाहिँ सचेत चाहिँ तपाईँको अग्रदस्ताको रूपमा तपाईँहरूले हामीलाई नयाँ चाहिँ तपाईँको लेसन नै चाहिँ तपाईँको सिकाउनु भयो भन्ने उहाँहरूले चाहिँ अनुभूति हामीलाई सेयर गर्नुभएको थियो। र तपाईँको चाहिँ त्यस्तो केही पनि भएन, हामी आफ्नो जिम्मेवारीमा छौँ, आफ्ना चाहिँ पदीय मर्यादाहरू छन्, त्यसमा पनि अलिक भिन्नता चाहिँ थियो। उहाँहरू आफ्नो व्यक्तिगत जीवन निर्वाहको निम्ति नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीमा भर्ना हुनुभएको थियो। हामीसँग कुनै त्यस्तो तलब र भत्ता थिएन। हामी यो समाज, यो व्यवस्थालाई परिवर्तन गरेर यहाँका बहुसङ्ख्यक जनतालाई चाहिँ तपाईँको विभिन्न विभेदबाट मुक्त गर्नुपर्छ, बेरोजगारी समस्याको अन्त गर्नुपर्छ, धनी र गरिबको चाहिँ तपाईँको विभेदलाई अन्त्य गर्नुपर्छ, विकास र निर्माण, शान्ति र समृद्धिको नेतृत्व गर्नुपर्छ भनेर राजनीतिक एजेन्डामा चाहिँ हामी हिँडेका थियौँ। उहाँहरू हामी आकाशमा उड्ने चिल जस्तो भयौँ, उहाँहरू जमिनमा चर्ने कुखुरा जस्तो हुनुभयो। तर उहाँहरू अहिले पनि चाहिँ सेना तथा हतियार अनुगमनमा साथ गरेका साथीहरूले चाहिँ कहिले फोन गर्नुहुन्छ, कहिले भेट हुन्छ, बसेर चिया खाने, दुःख सुखका कुरा गर्ने, विगतका चाहिँ तपाईँ सेयर गर्दाखेरि हाम्रो काहीँ कुनै ठाउँमा त्यस्तो खालको विमति र विवाद भएन। विश्वास चाहिँ यति छिटो बढ्यो, यति चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि ड्युटीमा पनि उहाँको ड्युटी कहिले मैले गरिदिने, मेरो ड्युटी कहिले उहाँले गरिदिने, होइन? त्यसरी समेत चाहिँ तपाईँको के हो त भन्दाखेरि ओभर चाहिँ तपाईँको चाहिँ कन्फिडेन्ट भएर काम गरेका थियौँ। र सुदूरपश्चिमको हतियार तथा सेना अनुगमन टिम देशैभरिको मध्येमा एउटा उदाहरणीय बन्यो, सम्मानयोग्य बन्यो भनेर त्यति बेलाको चाहिँ सेना तथा हतियार अनुगमनको प्रमुखै रूपमा काम गर्ने लेफ्टिनेन्ट जनरल बालानन्द शर्माजीले चाहिँ हामीलाई त्यही क्याम्पमा आएर भन्नुभएको थियो। हामीले त्यसरी चाहिँ तपाईँको विश्वसनीयता प्राप्त गरेका थियौँ। राम्रो थियो हाम्रो सबै वातावरण।
तपाईँ शान्ति प्रक्रिया ब्यारेकबाट क्यान्टोनमेन्टबाट निस्किसकेपछि राजनीतिमा सक्रिय हुनुभयो, अहिले पनि राजनीतिमा सक्रिय हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र दैलेख जिल्लाको इन्चार्जको रूपमा पनि अहिले काम गरिराख्नु भएको छ। सँगसँगै यो क्षेत्रमा चाहिँ सामाजिक काममा चाहिँ ठुलो भूमिका खेल्नुभएको पनि छ। के छ यहाँ सामाजिक क्षेत्रमा कसरी जोडिनुभयो? यहाँ कोहलपुरको खानेपानीको समस्याको समाधानमा पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहेको भन्ने कुरा हामी बुझ्यौँ। के कसरी चाहिँ अब खेलकुद क्षेत्रमा पनि तपाईँ चाहिँ सक्रिय हुनुहुन्छ जस्तो लाग्छ?
यसमा म जनमुक्ति सेनाबाट अवकाश प्राप्त भएपछि मेरो बाँकी जीवन सामाजिक क्षेत्रमा अगाडि बढाउँछु भनेर मैले त्यो अठोट लिएको थिएँ। मैले 79, 80, 81 त यो दैलेखमा 82सम्म अहिलेसम्म पनि दैलेखमा राजनीतिक क्षेत्रको मुख्य जिम्मेवारी लिएर नै अगाडि बढिराखेको छु। क्यान्टोनमेन्टबाट बाहिर आइसकेपछि 68, 69, 70, 71 करिब 3-4 वर्षको पिरियडमा म कोलपुरमै रहेँ। कोलपुरको सामाजिक क्षेत्रमा, जनसेवाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा र यहाँको समग्र वातावरणलाई तपाईँको चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ मैले ठुला योगदानहरू गरेको छु। मैले जनमुक्ति सेनाबाट आएर पनि अब यहाँ समग्र समुदायसँग चाहिँ सहकार्य गर्ने वातावरण बनाएँ। मैले चाहिँ तपाईँको टोल बस्तीका चाहिँ खानेपानी, बाटो, विद्युत विभिन्न क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विकास निर्माणको क्षेत्रमा मैले टेवा पुर्याएको कुरा हो। कोलपुरको यो नगरभित्र खानेपानीको हाहाकार अवस्था थियो। म कोलपुर खानेपानीमा रहेर यहाँको जनतालाई स्वस्थ खानेपानी, स्वच्छ खानेपानी दिने ठाउँमा पनि मैले टेवा पुर्याएको हो। किनभने आज कोलपुर नगरपालिकाभित्र रहेको खानेपानी मुख्य चाहिँ तपाईँको एउटा ठुलो संस्था हो। हामीले राष्ट्रिय निकुञ्ज बबर क्षेत्रको चाहिँ 2 बिघा जग्गामा खानेपानीको संरचना बनाएर यहाँ 1800 को सङ्ख्यामा मात्रै खानेपानीको धारा जडान भएको थियो। करिब करिब 6000 चाहिँ तपाईँको उपभोक्तालाई चाहिँ स्वस्थ खानेपानी दिने चाहिँ वातावरण तयार गरियो। त्यसपछि यहाँको चाहिँ लडाकुदेखि शान्ति निर्मातासम्म भनेर चाहिँ तपाईँको एउटा अभियान हामीले 18 महिने कार्यक्रम पनि यहाँ सञ्चालन गऱ्यौँ। अनि चाहिँ तपाईँको त्यस अन्तर्गत चाहिँ समाजमा भएका विभिन्न विवादहरू समाधान गर्ने, संवाद सहजीकरण तथा मेलमिलापको चाहिँ तपाईँको कार्यक्रमहरू पनि हामीले कोलपुरमा चाहिँ तपाईँको बाँके जिल्लाको विभिन्न क्षेत्रमा चलाएका थियौँ। र चाहिँ पछिल्लो चरण विशेष कार्यक्रम पार्टीको निर्देशन पनि भयो। म राजनीतिक जीवनमा पनि थिएँ। 74 सालमा दैलेखको चाहिँ पार्टीको अध्यक्ष भएर मैले करिब करिब चाहिँ तपाईँको अहिलेसम्म पार्टीको प्रमुखकै रूपमा, अहिले जिल्लाको पार्टी इन्चार्जको रूपमा काम गरिरहेको छु। पार्टीको केन्द्रीय सदस्यकै रूपमा चाहिँ तपाईँको भूमिका खेलिराखेको छु। निरन्तर राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ। र अहिले पछिल्लो चरणमा विशेष गरिकन दैलेखको पोलिटिक्समा दैलेखका मुख्य राजनीतिक शक्तिहरूसँग बसेर, त्यहाँको चाहिँ तपाईँको ब्युरोक्रेसीसँग बसेर हामीले चाहिँ विकास निर्माणको क्षेत्रमा र सुशासनको क्षेत्रमा साझा चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ तपाईँको तयार गराउन अगाडि जाउँ भनेर समृद्ध दैलेखको निम्ति चाहिँ तपाईँको विशेष अभियानहरू हामीले चाहिँ तपाईँको चाहिँ सुरुवात गऱ्यौँ। दैलेखमा राजनीतिक पार्टीको सामाजिक क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा हामी सबैको साझा उद्देश्य भएको हुँदा यी एजेन्डामा चाहिँ हामीले चाहिँ तपाईँको सहकार्य गरेर काम गरौँ भन्ने प्रस्ताव राखिएको थियो। त्यसमा चाहिँ सबै राजनीतिक दलले चाहिँ यो प्रस्तावलाई एक्सेप्ट गर्नुभयो। हामीले दैलेखमा चाहिँ विकास निर्माणको चाहिँ साझा अवधारणा पनि तयार गरेर चाहिँ अगाडि बढिराखेका छौँ। यसले गर्दाखेरि सामाजिक दायित्व, राजनीतिक दायित्व, विकास निर्माणको क्षेत्रमा चाहिँ राजनीतिक पार्टीहरूका चाहिँ साझा भूमिकाहरू चाहिँ हुनुपर्छ भनेर जाँदाखेरि दैलेखमा पनि सबै राजनीतिक पार्टीका साथीहरू, ब्युरोक्रेसी र त्यहाँको समुदायले चाहिँ अब अलिकति विश्वास गर्ने, नेतृत्व चाहिँ तपाईँको निर्माण गर्ने क्षेत्रमा पनि, आफ्नो चाहिँ तपाईँको कार्य सम्पादन गर्ने क्षेत्रमा पनि केही राम्रो वातावरण बनेको छ र निरन्तर हामी राजनीतिक र सामाजिक क्षेत्रमा अगाडि बढिराखेका छौँ।
अहिले चुनाव पनि भर्खरै सकिएको छ हैन, अब हामीले यो कार्यक्रम प्रसारण हुँदासम्म चाहिँ सरकार बनिसक्छ होला। अहिले जुन चुनावी परिणामले लिएर अहिले तपाईँहरू नेपाली कम्युनिस्ट माओवादी हुँदै विभिन्न शक्तिहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएर चुनावमा जानुभएको थियो। तर तुलनात्मक रूपमा अहिले जुन नेपालको जुन चुनावी परिणाम छ अथवा अहिले नयाँ राजसभा पार्टीले जसरी चाहिँ अहिले झन्डै 2/3 बहुमत लिएर एउटा सरकार गठनको प्रक्रियामा छ, सम्भवतः सरकार गठन गर्नेछ हामी यो कार्यक्रम प्रसारण हुँदासम्म, यसलाई कसरी हेर्नु भएको छ यो?
नेपाली जनताको अपेक्षा नयाँ ढङ्गले अगाडि बढ,
हजुर,
तपाईँहरूकै यो राष्ट्रमा आवश्यकता छ। गणतन्त्र तपाईँहरूले ल्याउनु भएको हो, परिवर्तन तपाईँहरूको नेतृत्वमा भएको हो। यसको कार्यान्वयन गर्ने ठाउँमा चाहिँ अब यथास्थितिबाट चाहिँ तपाईँको राजनीतिक, सामाजिक क्षेत्र र विकास निर्माण क्षेत्रमा चाहिँ तपाईँ अगाडि बढ्दाखेरि यथास्थितिवादी हुन पुगिन्छ। नेपाली काङ्ग्रेस र एमाले यथास्थितिवादी पार्टीहरू हुन्, उहाँहरूसँगको सहकार्यभन्दा पनि नयाँ ढङ्गले अगाडि जाउँ भन्ने म्यान्डेट हामीलाई प्राप्त भएको छ। 62-63सम्म माओवादी एउटा हिसाबले आयो, त्यति बेलाको आवश्यकतामा चाहिँ तपाईँको केही महत्त्वपूर्ण एजेन्डामा चाहिँ निर्णय भएका छन्। 72सम्म चाहिँ तपाईँको हिजोको माओवादी पृष्ठभूमिबाट राजनीतिक हिसाबले जो आयो, हामी संविधान घोषणा भयो। संविधान घोषणापछि अब चाहिँ हामी अलि नयाँ ढङ्गले राजनीतिक हिसाबले, सामाजिक हिसाबले, जनसेवाको हिसाबले हामी एमाले र काङ्ग्रेस जस्ता पार्टी होइनौँ, हामी भिन्न पार्टी हौँ, हामी परिवर्तनका वाहक हौँ र यसको कार्यान्वयनको निम्ति पनि हामी नै चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको पङ्क्तिमा रह्यो भने राष्ट्रले चाहिँ तपाईँको न्याय पाउँछ, राष्ट्रले एउटा फड्को मार्छ भन्ने खालको चाहिँ तपाईँको जनताले राम्रोसँग बुझाएर जानुहोस् भन्ने खालको चाहिँ म्यान्डेट चाहिँ हामीलाई प्राप्त भएको छ भन्ने चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको मलाई आभास भएको छ। अझै पनि पार्टी केन्द्रीय समितिको समीक्षा बैठक होला, पार्टीले नयाँ रणनीति तयार गरेर जाँदा यो शक्ति नै मुलुक निर्माणको चाहिँ तपाईँको एउटा मुख्य कडीको रूपमा अथवा मूल प्रवाहको रूपमा स्थापित भएर जान्छ। अहिलेको चाहिँ आवश्यकता भनेको वामपन्थीहरू र देशभक्तहरू चाहिँ एक ठाउँमा उभिएर गणतन्त्रको चाहिँ कार्यान्वयनको कुरा, संविधानको कार्यान्वयनको कुरा, संविधानको रक्षाको कुरा, स्वाधीनताको विषय र विशेष गरिकन चाहिँ तपाईँको विकास निर्माणको नेतृत्व गर्ने कुरा र यो राज्यमा चाहिँ समृद्धि कायम गर्ने कुरा हो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै तपाईँका समसामयिक विषयमा पनि हामी कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यति बेला अब भर्खरै निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न भएर कुन पार्टीले कति सिट ल्यायो भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन। मेरो लागि गौरवको कुरा के हो भने गणतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाको चाहिँ रक्षा, सुदृढ र विस्तार होस्, जनताले न्याय प्राप्त गरून्, समानता प्राप्त गरून्, विकास र निर्माणको नेतृत्व चाहिँ होस्, राष्ट्रमा चाहिँ सुशासन कायम होस्, भ्रष्टाचारको अन्त होस्। यसको निम्ति चाहिँ हामी कुन क्षेत्रमा गएर चाहिँ योगदान गर्नुपर्छ अझै पनि तयार छौँ। र आम चाहिँ तपाईँको यो राष्ट्रका नागरिकहरू परिवर्तनको पक्षमा एक ठाउँमा उभिन आवश्यक छ, राष्ट्रियताको पक्षमा एक ठाउँमा उभिन आवश्यक छ। प्रधान चाहिँ तपाईँको राष्ट्रियता प्रधान भएर गएको अवस्था हो। यति बेला चाहिँ तपाईँको विश्व तेस्रो विश्वयुद्धको चाहिँ कतै भुमरीमा पर्छ कि त भन्ने अब सिस्टमहरू, सङ्केतहरू देखिराखेको बेला हामीले यो राष्ट्रको शान्ति होइन, विश्व शान्तिको निम्ति पनि एकदमै चाहिँ तपाईँको सचेत भएर चाहिँ तपाईँको लाग्नु आवश्यक छ। कतै हामी पनि चाहिँ तपाईँको अशान्तिको चपेटामा रुमलिने वातावरण त बन्दैन भन्ने कुरा राजनीतिक र सामाजिक क्षेत्रमा काम गर्नुपर्ने व्यक्तिहरूले विशेष ख्याल पुर्याउनु पर्नेछ। र जनमुक्ति सेनाका साथीहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, यो संवादसम्म आउँदाखेरि म स्मरण गर्न चाहन्छु उहाँहरूले गरेको योगदान एक दिन कुनै न कुनै समयमा राज्यले सम्मान गर्नेछ। उहाँहरू इतिहासको निर्माता हो, यो देशको पुँजीको रूपमा चाहिँ हामीले राज्यले चाहिँ यसलाई चाहिँ सम्वर्धन संरक्षण गर्नुपर्छ। हामी हाम्रो ठाउँमा निरन्तर चाहिँ तपाईँको समाज सेवाको क्षेत्र, राजनीतिक क्षेत्रमा लागिराखेका छौँ। म यही भन्न चाहन्छु।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्, यहाँहरू सबैलाई धन्यवाद छ।